དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་ངོ་བོ་རིགས་དང་དཀྱིལ་འཁོར་རྒྱ་མཚོ་ཁྱབ་བདག་བཀའ་དྲིན་མཚུངས་མེད་ཐུགས་རྗེ་བདག་ཉིད་ཁམས་གསུམ་ཆོས་ཀྱི་རྒྱལ་པོ་ཞབས་ཀྱི་རྡུལ་དྲི་མ་མེད་པ་ལ་གུས་པས་རབ་ཏུ་བཏུད་དེ།
धेरै प्रभावशाली हुने, पुण्यवान हुने र यो पुण्य चाहिँ अपार पुण्यमा परिणत भएर जाने भएको हुनाले बोधिचित्तको भाव र भगवान तथागत बुद्धदेखि अहिलेको हामीलाई शिक्षा मार्गदर्शन गर्नुहुने मूल गुरुसम्म अटुट शुद्ध सिद्ध गुरुधारा परम्पराबाट हाम्रो आफ्नो कसरी धर्म श्रवण गर्ने, कसरी धर्म देशना गर्ने, यही विधि र पद्धतिमा रहेर हामी सबैले धर्म श्रवण गरौँ। र यस आजको विषयमा आस्तिक र नास्तिकको विषयलाई विभिन्न धर्म सिद्धान्त अनुसार आफ्नो आफ्नो धार्मिक सिद्धान्तमा रहेर फरक फरक तवरले व्याख्या गर्दै आएको बुझिन्छ। अधिकांश नेपाली र भारतको समाज र समुदायमा आस्तिक र नास्तिकलाई व्याख्या गर्ने अर्थहरू हेर्दा नेपाली शब्दकोशमै पनि फरक तरिकाले व्याख्या गरिएको छ। कसरी बुझ्ने हामी जनमानसमा सामान्य व्यक्तिहरूले पनि आस्तिक भन्नासाथ भगवान मान्ने, पूजा प्रार्थना गर्ने, ढोक दर्शन गर्ने, आशीर्वाद ग्रहण गर्ने र दैविक शक्तिमा विश्वास गर्ने र विशेष गरेर नेपाली शब्दकोशहरूमा हामीले अध्ययन गर्दै जाँदाखेरि सृष्टिकर्ताको अस्तित्वलाई स्वीकार गर्ने त्यो पद्धति, त्यो परम्परालाई चाहिँ आस्तिकको रूपमा स्वीकारेको बुझिन्छ। र जसले सृष्टिकर्ताको अस्तित्वलाई स्वीकार गर्दैन त्यसलाई नास्तिक अर्थमा व्याख्या गरिएको पाइन्छ। हिन्दू वैदिक दर्शन अनुसार आस्तिक नास्तिकको फरक तवरबाट व्याख्या गरिएको छ। अन्य धर्म सिद्धान्तहरूले पनि आफ्नै सिद्धान्त विधि अनुसार नै फरक तवरबाट व्याख्या गरिएको छ। अब हामी बौद्ध सिद्धान्त अनुसार आस्तिक नास्तिकको विषयमा हामीले सामान्यतया पुनर्जन्मलाई विश्वास गर्ने र पुनर्जन्मलाई विश्वास गर्ने र सृष्टिकर्तालाई विश्वास गर्ने प्रथामा जसरी व्याख्या गरिएको छ, बुद्ध धर्म सिद्धान्त अनुसार थोरै हामीले बुझेर हेर्दा अलिक फरक तवरले चाहिँ हामीले बुझ्नुपर्ने जस्तो लाग्दछ। यसमा परलोक र पुनर्जन्मको विषयलाई बुद्ध धर्मले पनि विश्वास गरिएको छ। ईश्वरको अस्तित्वलाई, ईश्वरलाई सृष्टिकर्ताको रूपमा, पालनकर्ताको रूपमा, वरदानकर्ताको रूपमा अनुसरण गर्ने पद्धति बौद्ध धर्मको सिद्धान्त अनुसार ईश्वरलाई सृष्टिकर्ताको रूपमा, पालनकर्ताको रूपमा, वरदानकर्ताको रूपमा मान्यता राखेको चाहिँ देखिँदैन। र यसै कारणले पनि कुनै कुनै बेला बौद्ध धर्म चाहिँ आस्तिक हो कि नास्तिक हो कि भन्ने विभिन्न जिज्ञासाहरू जनमानसमा भइरहेको अवस्थामा बुद्ध धर्म नास्तिक हो भन्ने भनाइ पनि व्यापक छ। बुद्ध धर्म नास्तिक हुनुको कारण के हो भन्ने सन्दर्भमा बुद्ध धर्मले ईश्वरको अस्तित्वलाई सृष्टिकर्ता पालनकर्ताको रूपमा अनुसरण गरिँदैन। ईश्वरको अस्तित्वलाई सृष्टिकर्ता पालनकर्ताको रूपमा अनुसरण नगरेकै कारणले गर्दाखेरि बुद्ध धर्म नास्तिक हो भन्ने बुझाइ पनि जनमानसमा रहेको पाइन्छ। भगवान तथागत बुद्धको उपदेशहरू देश काल परिस्थिति अनुसार, परिवेश अनुसार फरक फरक तवरबाट धर्मदेशना गर्नुभएको कुरा सर्वविदितै छ। भगवान तथागत बुद्धले धर्मदेशना गर्ने क्रममा धर्म श्रवण गर्ने व्यक्तिहरूको मति क्षमतालाई ध्यानमा राखेर कुन स्तरको व्यक्तिले कुन तौरबाट व्याख्या गर्दा कति बुझ्न सक्ने मति क्षमताको स्तरलाई ध्यानमा राखेर, यस कारणले भगवान बुद्धको उपदेशहरूलाई पनि हामी सामान्य व्यक्तिहरूले कुनै कुनै बुद्धको उपदेशहरूमा आशीर्वाद, अधिष्ठान र भगवानको जुन शक्तिको प्रभावहरूलाई पनि मान्यता दिएको, कुनै कुनै अवस्थाहरूमा मूर्ति पूजा नगर्ने, आशीर्वादको मान्यताहरूलाई पनि मान्यता नदिने जस्तो अवस्थाहरू पनि हामीले बुझिन्छ। त्यो कुन समयमा कुन स्तरको मति क्षमता भएको व्यक्तिलाई प्रदान गर्नुभएको धर्म शिक्षा हो भन्ने कुराले ठुलो अर्थ राख्दछ। एउटै स्तरको व्यक्ति र बुद्धको शिक्षाको अर्थ एउटै अर्थमा मात्रै सीमित लाग्दैन रहेछ। यसले गर्दा प्रथम धर्मचक्र प्रवर्तन, दोस्रो धर्मचक्र प्रवर्तन, तेस्रो धर्मचक्र प्रवर्तनको विषय वस्तुहरू पनि धर्म श्रवण गर्ने व्यक्तिहरूको मति क्षमतालाई मध्यनजरमा राखेर बुद्धको देशनाहरू फरक फरक विषयमा फरक तरिकाले व्याख्या गर्नुभएको हामीले स्पष्ट बुझ्न सकिन्छ। त्यसैले गर्दा भगवान बुद्धको उपदेशहरूलाई प्रथम, द्वितीय, तृतीय तीन धर्मचक्र प्रवर्तनमा वर्गीकरण गरेर बुझ्दा पनि धेरै प्रकारको विषय वस्तुहरूमा देशना गर्नुभयो। यसलाई समग्रमा कुन्जोबगी ध्याम्बा, दोनदाम्बी ध्याम्बा, समृद्धि सत्य, समृद्धि सत्य भनेको साधारण सत्य भनौँ, परमार्थ सत्य, यो दुईवटा सत्यको आधारबाट भगवान तथागत बुद्धको सम्पूर्ण उपदेशहरूलाई समेटेर बुझ्न सकिन्छ। समृद्धि सत्य अथवा साधारण सत्यको दृष्टिकोणबाट हेर्दाखेरि हामीले ईश्वरको अस्तित्वलाई सृष्टिकर्ता, पालनकर्ता, वरदानकर्ताको रूपमा कहिले पनि अनुसरण गरेको बुद्ध दर्शन, बुद्ध शिक्षामा पाइँदैन। मूलत प्रत्यय समुत्पाद, हेतु र प्रत्ययको प्रतिफललाई मूल आधार मानेको बुझिन्छ। हेतु प्रत्ययको फललाई मूल आधार मान्ने जुन सिद्धान्त छ, त्यो नजरबाट, त्यो दृष्टिबाट हेर्ने हो भने साधारण सत्य अथवा समृद्धि सत्यको आधारबाट भगवान बुद्धको देशनाहरू, उपदेशहरूलाई पनि आस्तिक रूपमा हामीले बुझ्न सकिन्छ। जनमानसले जसरी बुझिरहेको आस्तिक छ त्यो अलि फरक छ। हामी सामान्य जनमानसमा आस्तिक र नास्तिकलाई कसरी विश्लेषण गर्दो रहेछ भने, दुईजना व्यक्तिहरू पूजा स्थानमा आउनुभयो, एकजना व्यक्तिले चाहिँ ढोक गर्यो, प्रार्थना गर्यो, वज्रगुरु जप गर्यो, एकजनाले चाहिँ ढोक पनि गरेन, प्रार्थना पनि गरेन, जप पनि गरेन भने त्यो ढोक गर्नुभएको, प्रार्थना गर्नुभएको, जप गर्नुभएको व्यक्ति चाहिँ आस्तिक रहेछ भन्ने, त्यो ढोक नै नगरेको, वज्रगुरु पनि नजपेको मान्छे चाहिँ नास्तिक रहेछ भनेर हामीले त्यसरी पनि मूल्याङ्कन गरेको पाइन्छ। अनि आस्तिक र नास्तिक चाहिँ शरीर, वचन, चित्त, यो तिनैवटा क्रियाकलाप, शरीरको व्यवहार, बोली, वचनबाट निस्केको शब्दहरू चाहिँ आँखाले देख्ने र कानले सुन्ने भएको हुनाले हामीले मूल्याङ्कन गर्ने गर्दछौँ। तर चित्तको अनुभवहरू चाहिँ नदेखिने नसुनिने भएको हुनाले यसलाई हामीले मूल्याङ्कन गर्न सकिँदैन। त्यसरी हामीले आँखाले देखेको दृश्यको आधारमा, कानले सुनेको आवाजको आधारमा यो व्यक्ति आस्तिक रहेछ भन्ने चाहिँ कहाँसम्मको चाहिँ उपयुक्त होला? सँगै बसिरहेको व्यक्तिहरू बीचमा मानसिक रूपमा आस्तिक भए पनि व्यवहारिक रूपमा बोली वचनको आधारमा हेर्दाखेरि नास्तिक जस्तो देखेको व्यक्ति पनि, बोली वचनको आधारमा आस्तिक भए तापनि मनोवैज्ञानिक रूपमा नास्तिक भएको व्यक्तिहरू पनि हुँदो रहेछ। सामान्य जनमानसको बुझाइको आधारमा हेर्ने हो भने गत 2 महिना अगाडि सिन्धुपाल्चोकको एउटा सानो कार्यक्रममा म पुगेको थिएँ। एकजना मन्त्री आउनुभएको थियो। कार्यक्रम सञ्चालक गर्नुहुने व्यक्तिले के भन्नुभयो, कार्यक्रम मन्त्रीको प्रशंसा गर्दै उहाँ लोकप्रिय नेता, मतदाताहरूको मनको ढुकढुकी जनप्रिय नेता, उहाँ आस्तिक नास्तिक सबै गुणले परियुक्त व्यक्तित्व भनेर चाहिँ उहाँको गुणगान गाउनुभयो। मेरो मनमा अलिकति प्रश्न जिज्ञासा उठ्यो। कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई चाहिँ पछि कार्यक्रम सकिसकेपछि अघि तपाईँले प्रमुख अतिथिको बारेमा आस्तिक र नास्तिक सबै गुणले परियुक्त व्यक्तित्व भनेर भन्नुभयो, के भन्नु खोजेको भनेर मैले सोधिहालेँ उहाँलाई। उहाँले के जवाफ दिनुभयो भने प्रमुख अतिथि चाहिँ कट्टर हिन्दू धर्म परम्परामा विश्वास राख्ने भक्त हुनुहुन्छ। हिन्दू धर्मको पूजापाठ र हिन्दू धर्मको मन्दिरहरूमा जानुभयो भने उहाँले चाहिँ साष्टाङ्ग दण्डवत गरेरै पूजा प्रार्थना गर्नुहुन्छ, यस कारणले उहाँ चाहिँ आस्तिक हुनुहुन्छ। तर उहाँ चाहिँ बुद्ध धर्मको पूजा अनुष्ठानहरू आयो भने ढोक पनि गर्दैन, प्रार्थना पनि गर्दैन, वास्ता पनि गर्दैन, त्यस कारणले उहाँ चाहिँ नास्तिक हुनुहुन्छ। अनि मैले के बुझेँ भने जनमानसले चाहिँ आस्तिक र नास्तिकको बुझाइहरू ढोक गरेको, प्रार्थना गरेको, पूजा गरेको, जप गरेको आधारमा चाहिँ आस्तिक भन्ने, पूजा प्रार्थनाहरू नगरेको, दर्शन नगरेको, प्रार्थना नगरेको आधारमा चाहिँ नास्तिक भन्ने त्यो बुझाइ पनि जनमानसमा रहेको चाहिँ व्यापक रूपमा हामीले त्यसरी अड्कल काटेको पनि हुँदो रहेछ। यस कारणले आस्तिक र नास्तिक चाहिँ कुनै व्यक्ति, मैले अघि भने चाहिँ बोली वचन र शरीरको व्यवहारिक रूपमा आस्तिक धर्ममा आस्थावान संस्कारी देखिए तापनि मनको विज्ञान चाहिँ श्रद्धा र भक्तिमा आधारित नभएको र बुद्ध दर्शनको आधारमा त प्रत्यक्ष समुत्पादको सिद्धान्तलाई विश्वास नगर्ने, बौद्ध दर्शनको आधारमा नास्तिक भन्नाले मिथ्या दृष्टि भएको व्यक्ति जसले कर्म हेतु फलको प्रथालाई पनि विश्वास गर्दैन, जसले पुनर्जन्मलाई पनि विश्वास गर्दैन, परलोकको पनि विश्वास गर्दैन, जसले आशीर्वादलाई पनि विश्वास गर्दैन। मूल कुरा त कर्म हेतु फल, कुशल कर्म र अकुशल कर्मको परिणाम स्वरूप सुख र दुःख सिर्जना हुन्छ भन्ने हेतु फलको प्रथालाई समेत पनि विश्वास नगर्ने व्यक्ति छ भने त्यो व्यक्ति चाहिँ मिथ्या दृष्टिले ग्रसित भएको व्यक्ति। मिथ्या दृष्टि, जो व्यक्ति मिथ्या दृष्टि छ त्यो व्यक्तिलाई चाहिँ नास्तिक भनेर हामीले बुझ्न सकिन्छ। त्यो पनि समृद्धि सत्यको आधारमा, सामान्य सत्यको आधारमा त्यसरी पनि हामीले बुझ्न सकिन्छ। यस कारणले हामी मानसिक रूपमा कतिको आस्तिक छौँ र शारीरिक व्यवहारमा कतिको आस्तिक छौँ र बोली वचनहरूमा कतिको आस्तिक छौँ भन्ने कुरा 10 कुशल कर्म, 10 कुशल कर्म र 10 अकुशल कर्म, शरीरबाट गरिने 10 प्रकारको अकुशल कर्म, 3 प्रकारको अकुशल कर्म, वचनबाट बोलिने 4 प्रकारको अकुशल कर्म, मनको भावनाबाट उब्जिने 3 प्रकारको अकुशल कर्म र ती 10 प्रकारको अकुशल कर्मलाई त्यागेर 10 प्रकारको कुशल कर्मलाई अनुसरण गर्न सक्ने भयो भने त्यो व्यक्ति चाहिँ शारीरिक रूपमा पनि आस्तिक, बोली वचनको आधारमा पनि आस्तिक, मनोवैज्ञानिक रूपमा पनि आस्तिक। यसै गर्दा हामी भक्तजनहरू सानो उदाहरणको लागि 8 दिनसम्म वज्रगुरु जप पूजामा आउनुभयो निरन्तर रूपमा। एकछिनपछि पूजा विश्राम हुन्छ। पूजा विश्राम भएर बाहिर गएर भित्र आउने बेलामा एकजना आमा चाहिँ 8 दिनदेखि एउटै स्थानमा चाहिँ साधना गरिरहनु भएको छ। बाहिर एकछिन ब्रेक भएर भित्र आउँदाखेरि त्यो आमाको स्थानमा अरू कुनै पनि नयाँ भक्त आएर ठक्कै बसिदियो भने त्यो आमालाई चाहिँ यो त मेरो ठाउँ हो नि, म 8 दिनदेखि यहाँ बस्दै आएको छु, तपाईँ आफ्नो ठाउँमा जानुहोस् भनेर जुरुक जुरुक उफ्रेको पनि देख्छौँ हामीले फेरि। यसो हुँदाखेरि अनि त्यो व्यक्तिले पनि यो तपाईँको ठाउँ हो भने तपाईँको नाम के प्रमाण छ, तपाईँको लाल पूर्जा छ कि छैन भनेर कड्कियो भने दुईजनाको झगडा सुरु हुन्छ त्यहीँ। यसो हुँदाखेरि अनि त्यो आमा चाहिँ 8 दिनदेखि नै श्रद्धा भक्ति हामीले हेरेको उहाँको क्रियाकलाप बिहानदेखि एक थुन पनि नछुटिकन पूजामा साधना गर्नुभएको छ, वज्रगुरु मन्त्र कसेर जप्नु भएको छ, ध्यान गर्नुभएको छ। तर एकजना मान्छेले चाहिँ अलिकति बिस्काइदियो भने जुरुक जुरुकै उफ्रिहाल्ने, फेरि सहनै नसक्ने। यस्तो यस्तो अवस्थाहरूमा हामीले चाहिँ आस्तिक त आस्तिक हो, मनोवैज्ञानिक रूपमा परिपक्वता रूपमा चाहिँ आस्तिक हुन नसकेको लक्षणहरू पनि हामीले देखिन्छ। त्यस कारणले आस्तिक चाहिँ शारीरिक व्यवहारिक रूपमा पनि, बोली वचनको आधारमा पनि र विशेष गरेर मनोवैज्ञानिक रूपमा चाहिँ हेतुफलको सिद्धान्तलाई विश्वास गर्ने जुन अस्तित्व छ त्यसलाई बौद्ध सिद्धान्त अनुसार हामीले आस्तिक भनेर हामीले बुझ्न सकिन्छ। अब नेपाली शब्दकोशतिर, अङ्ग्रेजी डिक्सनरीतिर थिस्ट एथिस्ट भनेर चाहिँ आस्तिक र नास्तिकको व्याख्या चाहिँ आफ्नो आफ्नो धर्म सिद्धान्त अनुसारको व्याख्या फरक छ। कुनै पनि व्यक्तिले बौद्ध धर्म चाहिँ आस्तिक हो कि नास्तिक हो भनेर सोध्नु भएपछि त्यो व्यक्तिको मनोविज्ञान कस्तो छ भनेर हामीले नबुझिकन उत्तर दिन सक्दैन। सामान्य अघि मैले भनेको छु, सामान्य जनमानसमा व्यक्तिहरूले बुझिरहेको बुझाइकै आधारमा सोधेको छ कि अथवा कुनै पनि धर्म दर्शनको सिद्धान्तमा विश्वास त भएर उहाँले चाहिँ जिज्ञासा राख्नुभएको हो कि, त्यो फरक हुन्छ। त्यस कारण आस्तिक हो भनिहाल्न पनि नसक्ने, नास्तिक हो भनेर भनिहाल्न पनि नसक्ने। यथार्थ रूपमा, यथार्थ भन्नाले परमार्थ सत्य, परमार्थ सत्य भनेको नै के हो भने जब जब चाहिँ भूमि मार्गको ज्ञानहरू अभ्यास गर्दै गर्दै बोधिसत्वहरू शून्यतालाई साक्षात् दर्शन गर्न सक्ने, जसलाई दर्शन मार्ग भन्छ नि भोट भाषामा थौलम, दर्शन मार्गमा शून्यताको साक्षात् दर्शन गर्न सक्ने त्यो अवस्थामा पुगिसकेको बोधिसत्वहरूको दृष्टिमा त आस्तिक नास्तिक भन्ने भेद नै हुँदैन। किनभने मध्यम मार्ग र शून्यता दर्शनको सिद्धान्तमा आधारित भएर अनुसन्धान गर्ने हो भने आस्तिक भन्ने वस्तु पनि पाउँदैन, नास्तिक भन्ने तत्त्व पनि भेटिँदैन। छ, छैन, हो, होइन भन्ने अवस्थाबाट नै मुक्त भइसकेको हुन्छ। यस कारणले परमार्थ सत्यको आधारमा चाहिँ बौद्ध धर्मको मार्गलाई, बौद्ध सिद्धान्तलाई आस्तिक नास्तिक भन्दा पनि वास्तविक हो भनेर चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। आस्तिक भनिसकेपछि त्यो मध्यम मार्गमा आउन सकेन, नास्तिक भनिसकेपछि झनै आउन सकेन। वास्तविक भनेको के हो भन्दाखेरि वास्तविक भनेको जुन वस्तुको वास्तविकता जे हो जस्तोको तस्तै देख्न सक्ने अवस्था, त्यो अवस्थामा त आस्तिक नास्तिक भन्ने अवस्था, वस्तु, तत्त्व, अस्तित्व केही पनि रहेन। यसको आधारमा हामीले हेर्दाखेरि अहिले हामी चाहिँ आफ्नो आफ्नो मति क्षमता अनुसार सिधै शून्यता दर्शनको अध्ययन अनुसन्धान गरेर शून्यता बोध गर्न सक्ने अवस्थाहरू गाह्रो हुन्छ। आफ्नो पूर्वजन्मको कर्म हेतु फल र सद्गुरु कल्याण मित्रको संयोग मिल्यो भने छोटो समयमा पनि शून्यता साक्षात्कार गर्न सक्ने व्यक्तिहरू पनि कयौँ उदाहरणहरू छन्। भने हामी सर्वसाधारण पृथकजनहरू त क्रमबद्ध रूपमा श्रद्धा भक्तिको आधारबाट भगवान त्रिरत्नप्रतिको श्रद्धा भक्तिको भाव, विश्वास, भरोसा, जन्मदेखि लिएर मृत्युसम्मको सम्पूर्ण आस्था र भक्तिको केन्द्र नै त्रिरत्न हुनुहुन्छ भन्ने भरोसा, त्यसबाट पुण्य सञ्चय, ज्ञान सञ्चय अनि क्लेश निराकरण गर्दै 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 अनि ज्ञानको उचाइहरू, प्रज्ञाको उचाइहरू अभिवृद्धि हुँदै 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 बल्ल जब भूमि मार्गको ज्ञानहरूको तह तब्काहरू वृद्धि हुँदै जान्छ, जब दर्शन मार्गमा पुग्छ अनि शून्यतालाई चाहिँ साक्षात्कार गर्न सक्ने क्षमताको वृद्धि हुन्छ। त्यो अवस्थामा रहेको बोधिसत्वहरूलाई चाहिँ हामीले आर्य भन्ने गर्छ। अब यसमा गुम्बाको उच्च बौद्ध दर्शनहरू अध्ययन गर्नुभएको गुरुहरूलाई चाहिँ यो सुनाइराख्नु पर्ने आवश्यकता पर्दैन। धेरै स्तरको अनुयायीहरू यहाँ हुनुहुन्छ। शून्यता दर्शनदेखि लिएर उच्च तहको भूमि मार्गको दार्शनिक विधिहरू यहाँ प्रस्तुत गरिरहँदाखेरि हामी सर्वसाधारण पृथक भक्तहरूले यसलाई बुझ्न गाह्रो पर्छ। सर्वसाधारण गृहस्थी भक्तहरूको मति क्षमता अनुसारको श्रद्धा भक्ति र षट पारमिताको विधि विधानहरू व्याख्या गर्दाखेरि चाहिँ आफ्नो अध्ययनको स्तर उचाइमा पुगिसकेको गुरुहरूलाई चाहिँ फेरि अलिकति अल्छी लाग्दो जस्तो अवस्था पनि हुन सक्छ। धेरै स्तरको मति क्षमता भएको व्यक्तिहरू यहाँ जमात हुनुहुन्छ। यसरी सुनाइरहँदाखेरि कतिले चाहिँ स्पष्ट रूपमा नै बुझिरहनु भएको छ, कतिले चाहिँ बुझ्न गाह्रो परिरहेको अवस्थाहरू अवश्य पनि हुन्छ। यो भगवान तथागत बुद्धको यो विशेषता नै के थियो भने धर्म देशना श्रवण गराउनुभन्दा अगाडि धर्म श्रवण गर्ने व्यक्तिहरूको मति क्षमताको स्तरलाई जाँचेर कति बुझ्न सक्छ, यो बुझेर मात्रै बुद्धले धर्म देशना गर्नुभएको कारणले आफ्नो आफ्नो बुझाइ र मति क्षमता अनुसार कसैले एक पटकको धर्म देशनामा नै अरहत्व प्राप्त गर्नुभयो। अनागामी संकृतगामी धेरै तह तबकाको ज्ञानहरू एक पटकको धर्म देशनाले मात्रै पनि बोध भएको थुप्रै हामी इतिहासहरूमा पाइन्छौँ। त्यसले गर्दा श्रद्धा भक्तिको आधारबाट हामीले आस्तिक भनिरहँदाखेरि श्रद्धा भक्ति, पुण्य सञ्चय, त्रिरत्नप्रति श्रद्धा भक्तिको भाव र भरोसाको एउटा विश्वास, दान पारमितादेखि लिएर क्रमबद्ध रूपमा प्रज्ञा पारमितासम्मको क्रमिक रूपमा अभ्यास, अनि वज्रगुरु पद्मसम्भवलाई साक्षात् त्रिकालीन बुद्धको एउटा प्रतिमूर्तिको रूपमा आफ्नो मूल गुरुसँग अभिन्न रूपमा अनि हामीले यसरी उत्पत्ति क्रम सम्पन्न क्रमको भावना रहेर ध्यान गर्ने अभ्यास गर्ने यो पद्धतिहरू सबै आस्तिक अन्तर्गत नै पर्न जान्छ। यो पद्धतिको अभ्यास गर्दै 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 जब हामीमा प्रज्ञाको उचाइ स्तरहरू पनि वृद्धि हुँदै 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 जान्छ, एक दिन त क्लेश निराकरण हुने नभएसम्म क्लेश निराकरण गर्ने, क्लेश निवारण गर्ने, पुण्य सञ्चय बिना क्लेश निवारण हुन सम्भव छैन। क्लेश निवारण बिना फेरि ज्ञान वृद्धि हुनु, ज्ञानको विकास हुनु चाहिँ सम्भव छैन। ज्ञानको विकास हुनको निमित्त पनि पुण्य सञ्चय तह तबका अनुसारको पुण्य सञ्चय गर्दै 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 अन्तमा अनि ज्ञानको अवस्थामा पुग्छ। त्यो अवस्थामा हामीले जुन वस्तुहरू जुन अवस्थामा हामीले देखिरहेको छौँ, हाम्रो प्रज्ञाको उचाइ निकै उच्च स्थानमा पुगिसकेको अवस्थामा हामीले देखेको वस्तुको बुझ्ने बुझाइ नै हामी फरक स्तरमा पुगिसकेको हुन्छौँ। हरेक वस्तुहरू क्षण क्षणमा नै परिवर्तनशील छ। अनित्य, अनात्मा, शून्यता, यो कुराहरूलाई राम्रोसँग बोध गर्नको लागि अध्ययन अनि सद्गुरु कल्याण मित्रको मार्गदर्शन र आफ्नो अनुभव, यसले अभिवृद्धि हुँदै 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 अनि प्रज्ञा साक्षात रूपमा कुनै पनि वस्तुको यथार्थतालाई जस्तोको तस्तै बुझ्न सक्ने अवस्थामा पुग्नको लागि त भूमि मार्गभित्र पनि आर्य लेभलको ज्ञानमा पुग्न सक्नु पर्दो रहेछ। आर्य भनेपछि हिमाली जनजातिहरूको बुझाइ भारतवर्ष अथवा ब्राह्मण समुदायको व्यक्तिहरूलाई चाहिँ आर्यन भन्ने चलन छ। तर बौद्ध दर्शनमा आर्य भनेको कुनै जात र समुदायको वर्णको विशेषता नभइकन ज्ञानको उच्च लेभलमा पुगेको तहलाई आर्य भनेर चाहिँ सम्बोधन गरिन्छ। भोट भाषामा फक्पा, हौ फक गासै फक, फक्पा नै संस्कृत नेपाली भाषामा आर्य।
आर्य भनेको चाहिँ कुनै जात विशेष, गोत्र विशेष, थर विशेषको व्यक्ति नभएर शून्यताको साक्षात बोध गर्न सक्ने स्तरमा पुगेको व्यक्तिलाई चाहिँ आर्य भनेर सम्बोधन गरिन्छ। त्यो आर्य लेभलमा, आर्यको स्तरमा पुगिसक्नु भएको बोधिसत्वहरूको नजर दृष्टिकोणमा त हामीले भने जस्तो आशीर्वाद, त्रिरत्न प्रतिको भर भरोसाको विश्वास गरेर पुण्य सञ्चय गर्नेको जुन स्तर छ, हामी पृथक जनहरूको पुण्य सञ्चय गर्नेको स्तर, प्रक्रिया र शून्यता साक्षात्कार गरिसक्नु भएको बोधिसत्वहरूको पुण्य सञ्चय गर्नेको शैली नै फरक छ। त्यसकारण हामी पृथक जनहरूले पुण्य सञ्चय गर्दै गर्दै जाने क्रममा हामी आस्तिक भएर त्रिरत्नप्रतिको भक्ति विश्वास भरोसा, मूलत प्रतीत्य समुत्पात कर्म हेतुफलको सिद्धान्तप्रतिको विश्वास र विश्वास पनि एउटा श्रद्धा भक्तिको आधारमा मात्रै गरिने विश्वास, एउटा चाहिँ मूल विद्या तर्कलाई बुझेर चाहिँ विश्वास गरिने दुई प्रकारको प्रथाहरू छ। कसैले भनेको भरमा, आँखाले देखेको भरमा, कानले सुनेको भरमा विश्वास जागिहाल्नु पनि उपयुक्त हुँदैन। तथागत बुद्ध स्वयंले पनि स्वयं आफैले देशना गर्नुभएको उपदेशहरूलाई आँखा चिम्लेर अन्धभक्त भएर विश्वास नगर्नु भन्नुभएको छ। यसलाई जाँचेर परीक्षण निरीक्षण गरेर जब तपाईँको विज्ञान चित्तले यो सही छ भन्ने तपाईँमा विश्वास जाग्छ, तब त्यसको अनुसरण गर्नुहोस्। कति वैज्ञानिक छ। अन्धो भक्तको भरमा विश्वास गरेको विश्वास चाहिँ अटल रहँदैन। केही न केही सानो सानो तत्त्वले पनि त्यसलाई परिवर्तन गराइहाल्न सक्ने अवस्थाहरू, विघ्न बाधाहरू। यसले गर्दा भक्ति विश्वास आस्तिक भएर भक्ति विश्वासको आधारबाट पुण्य सञ्चय गर्दै जाने क्रमहरू सामान्य गृहस्थी भक्तजनहरू धेरैजना हुनुहुन्छ। भक्ति विश्वासले ठुलो अर्थ राख्छ। हामी आस्तिक भएर धर्मको अनुसरण गर्ने पृथकजनहरूको लागि चाहिँ भक्ति विश्वासले ठुलो अर्थ राख्छ। छोटो प्रसङ्ग यहाँले धेरै गुरुहरूबाट प्रवचन माध्यमबाट सुनिसक्नु भएको होला। भोटमा एकजना आमा हुनुहुँदो रहेछ, बुढी आमा। आमाको एकजना मात्रै छोरा। आमा स्कुल नपढेको, कुनै शिक्षा औपचारिक शिक्षा नलिएको कारणले मणि जप्ने, वज्रगुरु जप्ने, आफ्नो दैनिकी पूजा साधना गर्ने बाहेक बाहिरी कुनै पनि कुराहरूमा ज्ञान र अनुभव नभएको आमा, एक्लो छोरा, श्रीमान चाँडै बितिसक्नु भएको एकजना मात्रै छोरा। छोरा पनि व्यवसाय गर्ने सिलसिलामा तिब्बतबाट कहिले नेपाल जाने, कहिले भारत जाने, कहिले चीन जाने, कहिले मङ्गोल जाने, एक महिना दुई महिनामा मात्र एकपटक छोरा चाहिँ घर फर्केर आउने आमालाई भेट्न। आमा चाहिँ साह्रो बुद्ध धर्मप्रति, त्रिरत्नप्रति श्रद्धा भक्तिको भाव चाहिँ अति नै उच्च श्रद्धा भक्ति भएको आमा। आमाले साह्रै नै भक्ति विश्वास गर्ने र धेरै जसो स्वाभाविक रूपमा के हुँदो रहेछ भने यो भगवान त्रिरत्नप्रतिको श्रद्धा भक्ति जीवनमा पुण्य सञ्चय गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ। कुशल कर्म गर्ने, कुशल कर्म सञ्चय गर्ने, पुण्य सञ्चय गर्ने उपायहरूमा सद्गुरुहरूको दर्शन गर्ने, विभिन्न सिद्धि स्थान तीर्थ स्थानहरूको दर्शन भ्रमण गर्ने, विभिन्न न्युनीहरू शीलहरू पालना गरेर चाहिँ धर्म अभ्यास गर्ने, त्यो परम्परा, त्यो संस्कार उमेर हुने बेला, बल तागत हुने बेला म न्युनी बस्छु, म तीर्थ दर्शन गर्छु, म धर्म अभ्यास गर्छु भन्ने सोच विचार चाहिँ अधिकांश व्यक्तिको मनमा नआउने। जब जब शारीरिक शक्तिहरू, इन्द्रिय शक्तिहरू निष्क्रिय हुँदै हुँदै जान्छ, त्यति बेला चाहिँ अलि धर्म कर्म गर्छु, त्रिरत्नप्रति अलिकति आस्था भक्ति पनि बढेर आउने, पूजा प्रार्थना गर्ने इच्छाहरू बढेर आउने, तीर्थ भ्रमणमा जाने इच्छाहरू बढेर आउने, त्यति बेलाको शारीरिक शक्ति नै निष्क्रिय भइसकेको कारणले मनमा इच्छा भए पनि मनले सोचेको जस्तो कर्महरू गर्न नसक्ने अधिकांश व्यक्तिहरूलाई चाहिँ त्यति बेला आत्मग्लानीको अनुभूति हुने, पश्चातापको अनुभूति हुने। मेरो छोराहरू छोरीहरू अहिले उमेर भएको बेलामा तीर्थ दर्शन गर्ने, विभिन्न साधनाहरू गर्ने, न्युङ्नीहरू बस्ने, विभिन्न चाहिँ धर्म उपदेशहरूको धर्म आचरण गर्ने काममा किन चाहिँ वास्ता गर्दैन भन्ने लाग्छ। उमेर भएको बेलामा आमा बुवा स्वयं आफै पनि इच्छा थिएन। जब शारीरिक शक्ति निष्क्रिय हुँदै हुँदै गइसकेपछि अनि उसको मनमा त्यो इच्छाहरू पलाउँदै आउँछ। त्यति बेला इन्द्रिय शक्तिहरू, शारीरिक शक्तिहरू सबै निष्क्रिय भइसकेको अवस्थामा आत्मग्लानीको अनुभूति चाहिँ बढिरहेको हुन्छ। त्यो आमा पनि स्वयं तीर्थ जाने इच्छा हुँदा हुँदा पनि शारीरिक शक्ति, इन्द्रिय शक्तिहरू निष्क्रिय भएको कारणले र एउटा भाषा नजान्नुको कारणले गर्दाखेरि कसैले गाइड गरेर लगिदियो भने पुग्न सकियो, आफै एक्लै यात्रा गर्न नसक्ने। छोरा चाहिँ आफ्नो व्यवसाय गर्ने क्रममा विभिन्न देशको भ्रमण गर्दै फर्किँदै गर्ने क्रममा 3 महिनापछि घर फर्किनुभयो। त्यसपछिको अर्को यात्रा चाहिँ कता हो बाबु भनेर आमाले सोध्नुभएछ। आमाले के भन्नुहुन्छ, म भारतमा जाँदैछु, नेपालको मार्ग हुँदै भारतमा जाँदैछु व्यवहारको लागि भन्दाखेरि आमाको मनमा यस्तो विचार आउँछ, नेपाल बुद्ध जन्मेको देश, बुद्ध भूमि, भारतमा भगवान तथागत बुद्धले ज्ञान प्राप्त गर्नुभएको, धर्मदेशना गर्नुभएको, महापरिनिर्वाण प्राप्त गर्नुभएको पुण्यभूमि, यस्तो पुण्य क्षेत्रमा म बल तागत भएको उमेर भएको बेलामा जान सकेन, पुग्न सकेन। तिमी अहिले उमेर भएको बेलामा आफ्नो कामको सिलसिलामा पुग्ने बेलामा त तिमी धेरै भाग्यमानी, दर्शन गरेर आऊ, र म त जान सकेन, पुग्न सकेन। तिमी त्यो स्थानमा जब त्यो पुण्य भूमिमा पुग्छौ, त्यो ठाउँबाट फर्किन आउने बेलामा त्यो पुण्य भूमिको थोरै माटो भए पनि, ढुङ्गा भए पनि केही न केही एउटा अधिष्ठान प्रसाद मलाई लिएर आइदिनुहोस् भनेर आमाले साह्रै अनुरोध गर्नुभयो। किनभने आमाको मनमा श्रद्धा भक्ति उच्च थियो, छोरालाई त्यो कुरामा वास्ता पनि थिएन। छोरालाई आस्था भक्ति नभए पनि आमाको इच्छा पूर्ति गर्नको लागि भए पनि मैले चाहिँ हजुरले भनेको जस्तो प्रसादहरू, हजुरले भनेको जस्तो पुण्य भूमिको माटोहरू लिएर आउँछु भन्ने वचन दिनुभयो। जब छोरा चाहिँ घरबाट निस्किनु भयो आफ्नो व्यवहारको सिलसिलामा, छोरालाई त्यस्तो आस्था भक्ति चासो पनि थिएन आफ्नै कामको दौडानमा। अनि उहाँको सम्पूर्ण व्यवहारको 3-4 महिनाको यात्राहरू सकेर घर फर्किने अवस्थामा जब घरको छेउमा आइपुग्ने बेलामा अनि झस्किन्छ। पटक पटक आमाले सधैँ नै केही न केही उपहार लिएर आउने, तर जहिले पनि ल्याउँछु भने वचन कहिले पुरा गर्न नसक्ने। यस पटक चाहिँ मैले जसरी पनि आमाको वचन पुरा गर्छु भन्ने प्रतिबद्धता छोराले जाहिर गरिसकेको थियो। छोरा झस्किन्छ, ओहो ल मैले आमाको इच्छा पुरा गर्न सक्नुपर्छ, के चाहिँ लैदिउँ त आमालाई, मैले केही पनि ल्याएको छैन, घर आइपुग्न लाग्यो, के चाहिँ लैदिउँ मेरो आमालाई भनेर झस्किएर दायाँ बायाँ हेर्दा बाटोको छेउमा एउटा कुकुर चाहिँ मरेर सिनो गनाइरहेको कुकुरको सिनो देख्नुहुन्छ। अनि छोरालाई यो कुकुरको दाँत नै उखालेर लगेर भगवान तथागत बुद्धकै दाँत हो भनेर मेरो आमालाई उपहार दिनु पर्यो भन्ने मनमा जाग्छ। अनि उसले छिटो छिटो गएर सिनो कुकुरको दाँत उखालेर रुमालले पुसपास गरेर आफ्नो गोजीमा हालेर घरमा पुग्नुहुन्छ। आमा यति खुसी हुन्छ, छोरा आउनुभयो। त्योभन्दा पनि खुसी छोराले प्रसाद लिएर आउनुभयो, झिल्लप लिएर आउनुभयो, पवित्र भूमिको माटो लिएर आउनुभयो भनेर आमा चाहिँ पर्खाइमा, अनि छोरा चाहिँ कुकुरको दाँत पोको पारेर गोजीमा हालेर ल्याएर आउनुभएको छ। आमा चाहिँ छोराको पर्खाइमा। जब छोरा चाहिँ घरको आँगनमा उत्रिन्छ, आमा भनेर बोलाउनु साथ आमा चाहिँ हर्ष विभोर भएर चाहिँ बाहिर निक्लेर, बाबु यसपटक त मैले भनेको झिल्लप ल्याउनु भएको छ होला नि, ल्याएको छु आमा, यसपटक मैले भगवान तथागत बुद्धको दाँत नै मैले ल्याएको छु भन्दाखेरि त्यसो भए एकछिन बस्नुहोस्। आमाले चाहिँ धुप बालेर साङ बालेर आफूले जानेको संस्कार अनुसार भव्य स्वागत गर्छ। किनभने छोराले तथागत बुद्धको यो पवित्र दाँत नै लिएर आएको छ भनेपछि यो सामान्य कुरा रहेन। म कति भाग्यमानी, म स्वयं भगवान बुद्धले धर्मदेशना गर्नुभएको बुद्धको जन्मभूमि, ज्ञानभूमि, पुण्यभूमिमा त म पुग्न सकेन, तर भगवान तथागत बुद्धको स्वयं बुद्धको दाँत चाहिँ मैले दर्शन पाउने भयो भनेर त्यो आमाको मनमा चाहिँ कतै छिटो दर्शन गरेर आशीर्वाद ग्रहण गर्नेको इच्छा तीव्र इच्छा जागेर आउँछ। अनि आमाले छोरालाई भव्य रूपमा चाहिँ धूप बालेर साङ बालेर आफ्नो घरभित्र स्वागत गर्छ। त्यसपछि छोराले आफ्नो गोजीबाट चोखो रुमाल पोकोबाट निकालेर आफ्नो आमाले लिनुहोस् आमा, यो नै भगवान तथागत बुद्धको दाँत हो भनेपछि आमा चाहिँ मनको त्यो श्रद्धा भक्तिको भावले भाव विह्वल भएर चाहिँ आँखाबाट आँसु झर्छ। अनि कुकुरको दाँतलाई पनि आफ्नो शिरमा राखेर चाहिँ साक्षात् भगवान बुद्धको दाँत चाहिँ आज मैले दर्शन प्राप्त भयो, यो जन्ममा पूर्व जन्ममा मैले गर्दै आएको कुशल कर्मको प्रतिफल आज मलाई प्राप्त भयो। यति संसार नै जितेको जस्तो अनुभूति, सम्पूर्ण बुद्ध र बोधिसत्वहरू नै साक्षात रूपमा आफ्नो अगाडि प्रकट भएर आफूलाई आशीर्वाद प्रदान गर्नुभएको जस्तो अनुभूति त्यो आमालाई प्राप्त हुन्छ। छोरा पनि, छोराको मनमा अलिअलि आत्मग्लानि त हुँदो हो, किन भन्दाखेरि छोराले ठिक सही काम त गरेको छैन, तर आमाको हर्ष, आमाको खुसी, आमाको प्रसन्नता, आमाको प्रफुल्लित मुद्रा देखेर छोरा चाहिँ असाध्यै मैले आमाको इच्छा पुरा गर्यो भन्ने कता कता मनमा त्यस्तो एउटा विश्वास। उक्त दिनबाट ती भक्तिनी आमाले आफ्नो पवित्र पूजा स्थानमा त्यो कुकुरको दाँतलाई पूजा स्थानमा राखेर प्रत्येक दिन दैनिकी रूपमा अटुट रूपमा पूजा प्रार्थना गर्ने, चोखो पानी चढाउने, धूप चढाउने, बत्ती चढाउने, ढोक चढाउने, प्रार्थना गर्ने उहाँले नित्य रूपमा गर्दै जानुभयो, गर्दै जानुभयो। कति भाग्यमानी, मेरो पूजा स्थानमा भगवान तथागत बुद्धको स्वयं चाहिँ दाँत मेरो पूजा स्थानमा हुनुहुन्छ। आफू र आफ्नो इष्टमित्रहरूलाई समेत पनि बेला बखतमा दर्शन गराउनु भयो आमाले। यसरी आफ्नो नित्य दैनिकी पूजा साधना गर्दै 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 जाँदा एक दिन शुक्ल पूर्णिमाको दिन त्यो आमा चाहिँ कुनै दुख बिमार केही नभइकन शान्तसँग आमाको देहावसान हुनुभयो, आमाको निधन भयो। र त्यो आमाले सधैँ पूजापाठ गरिरहेको त्यो कुकुरको दाँतबाट चाहिँ विभिन्न थरीको रश्मिहरू, ज्योतिहरू प्रकट भएको धेरै व्यक्तिहरूले साक्षात रूपमा देख्न सक्यो, धेरै मान्छेले दर्शन। अनि त्यो छोराको मन फर्कियो। वास्तवमा मनको श्रद्धा भक्तिको शक्तिले एउटा कुकुरको दाँतलाई नै साक्षात भगवानको दाँत सम्झेर दैनिकी रूपमा पूजा साधना गर्दै आएको आमाले मोक्ष प्राप्त गर्नुभयो र कुकुरको दाँतमा पनि ज्योति प्रकट भएर धेरै धेरै भक्तजन धर्म अनुरागीहरूले पनि दर्शन गरेर आशीर्वाद झिल्ल प्राप्त हुने सौभाग्य सबैले मिल्यो। यो कथा प्रसङ्गबाट पनि हामीले के बुझिन्छ भने श्रद्धा भक्तिको शक्तिले कति ठुलो आशीर्वाद प्राप्त गर्न सक्दो रहेछ भन्ने हामीले बुझ्न सकिन्छ। श्रद्धा भक्ति बिना मुक्ति हुँदैन, शक्ति हुँदैन। श्रद्धा भक्ति नै पुण्य सञ्चय, धर्म अभ्यास गर्ने अनुयायीहरूको लागि बलियो जग हो। धर्मशास्त्रहरूमा पनि श्रद्धा भक्ति नभएको व्यक्तिले पुण्य सञ्चय गर्नु भनेको आगोले डढिसकेको बिउलाई लगेर रोप्यो भने कहिले पनि बिरुवा उम्रिँदैन। श्रद्धा भक्ति नभएको व्यक्तिले पुण्य सञ्चय गर्यो भने कहिले पनि पुण्य लाभ हुँदैन। मनमा श्रद्धा भक्ति छैन अनि दान गर्ने, शील पालना गर्ने, क्षान्त पारमिताको अभ्यास गर्ने, वीर्य पारमिताको अभ्यास गर्ने, ध्यान पारमिताको अभ्यास गर्ने, प्रज्ञा पारमिताको अभ्यास गर्छु भन्ने कुरा चाहिँ सम्भव छैन। यसले यहाँ आस्तिक र नास्तिकको विषयलाई जोडिरहँदाखेरि मनमा श्रद्धा भक्ति नभएको, शरीरको क्रियाकलाप व्यवहारहरू हेर्दाखेरि साँच्चै भगवानको सच्च भक्त भएको जस्तो दृश्य व्यवहारमा देखिने, बोली वचनहरू सुन्दाखेरि पनि सच्च एउटा सभ्य बोली र भाषाहरू प्रयोग गर्ने, अनि मनमा चाहिँ श्रद्धा र भक्तिको भाव भनेको हुँदै नभएको फेरि हो त्यस्तो खाले व्यक्तिहरूलाई चाहिँ आस्तिक भन्ने कि नास्तिक भन्ने कि। र कुनै कुनै व्यक्तिहरू चाहिँ बाहिरी रूपमा जुन धार्मिक संस्कारहरू छ, नित्य पूजा, कीर्तन, भजन, जप, साधना, ढोग, अभ्यास इत्यादि क्रिया कर्महरू चाहिँ नगरेको, तर मनमा कर्म हेतुफलको सिद्धान्तमा दृढ विश्वास भएको, हेतुफलको सिद्धान्तलाई पूर्ण रूपमा चाहिँ अनुसरण गरिरहेको। यसले गर्दा यो पुण्य सञ्चयको उपायमा क्लेश निवारण गर्ने, पुण्य सञ्चय गर्ने अनि ज्ञानको विकास गर्ने उपायको रूपमा आस्तिक पूजा प्रार्थनाको यो संस्कारले पनि धेरै ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ हाम्रो दैनिकी जीवनमा। आफ्नो मति क्षमता अनुसार श्रद्धा भक्तिको आधारबाट हामीले पुण्य सञ्चय गर्दै जानुले मूलत नकारात्मक विचार, मनको भावनाबाट उब्जिने तीन प्रकारको अकुशल विचारहरू, जसमध्ये लोभी विचार, कसैलाई एक बदला लिन्छु भन्ने विचार, मिथ्या दृष्टि, जीवनमा सबैभन्दा घातक नै नकारात्मक मनोविज्ञान हो। शरीर र वचनको क्रियाकलापहरू मनोविज्ञानले निर्देशित गरिरहेको हुन्छ। यस कारणले गर्दाखेरि मन, चित्त मालिक, शरीर र वचन चाहिँ मालिकले निर्देशन गरे मुताबिक व्यवहारमा काम गर्ने कामदार। त्यही कारण हामीले आस्तिक र नास्तिकलाई शरीर र वचनको क्रियाकलाप हामी पृथक जन, हामी सामान्य धर्म अनुसरण गर्ने, अभ्यास गर्ने, पुण्य सञ्चय गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर धर्म संस्कारको अनुसरण गर्ने व्यक्तिहरूले चाहिँ हाम्रो गुरुधारा परम्पराबाट आएको जुन संस्कारलाई हामीले अवलम्बन गर्न सक्यौँ भने त्यसले हाम्रो दैनिकी जीवनमा धेरै ठुलो प्रभाव पार्छ। ढोक वन्दना गर्नु भनेको आफूभन्दा अग्रज व्यक्तिहरूको सामु आइसकेपछि हामीले एउटा सम्मानको संस्कार, सम्मानको पनि धेरै तह तब्काहरू छ। ढोक गर्ने परम्परामा मात्रै पनि हामीले क्याङछाक गर्ने, कुमछाक गर्ने, पञ्चाङ्ग दण्डवत गर्ने, साष्टाङ्ग दण्डवत गर्ने, छोटकारीमा मात्रै शिर निहुराएर ढोक गर्ने, वन्दना गर्ने, त्यसले के जनाउँदछ भने असल मानवको पहिचान स्थापित गर्दछ। जो आफूभन्दा अग्रज व्यक्तित्वहरूको सामु सम्मानको संस्कार जसमा झल्किन्छ ती व्यक्तिमा पनि धर्म मान्ने नमान्ने व्यक्ति, भगवान मान्ने नमान्ने व्यक्ति भन्दा पनि एउटा मानवमा हुनुपर्ने गुण चाहिँ यो धर्म संस्कारको अनुसरण गर्दै गयो भने ढोक गर्नु चाहिँ धर्म हो कि होइन, माला जप गर्नु चाहिँ धर्म हो कि होइन, मन्त्र उच्चारण गर्नु जस्तो प्रार्थना गर्नु चाहिँ धर्म हो कि होइन भन्ने सन्दर्भमा हामी पृथकजनहरूको लागि धर्म नै हो। तर वास्तवमा क्लेश निराकरण गर्दै गर्दै लैजाने र पुण्य अभिवृद्धि गर्दै गर्दै लैजाने उत्तम उपायको रूपमा अनुसरण गरिरहेको छ। वास्तविक प्रज्ञाको दृष्टिले हेर्दाखेरि त त्यो उपायको उपाय मार्ग हो। उपाय मार्गकै माध्यमबाट अनुसरण गर्दै गर्दै अनि प्रज्ञा मार्गको उचाइमा पुग्ने हो। हामी सामान्य बाल पृथकजनहरू हामी स्कुलको शिक्षा लेभल जस्तै शिशु कक्षादेखि लिएर क्लासको लेभल चाहिँ वृद्धि हुँदै हुँदै आफ्नो ज्ञान पुण्यको स्तर पनि अभिवृद्धि हुँदै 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 जाने भयो। उच्च मति क्षमता भएको व्यक्ति पूर्व जन्मको कुशल कर्मको प्रतिफलको संयोग र सद्गुरु कल्याण मित्रको सङ्गत, यो सबै कुराहरूको संयोग भएको व्यक्तिहरू त छोटो समयमा पनि धेरै चाहिँ ज्ञानको प्रगति गर्न सक्ने, उच्च ज्ञानको स्थान छोटो समयमा नै प्राप्त गर्न सक्ने त्यस्तो पनि हुन्छ। सबैको मति क्षमताको स्तर एकै हुँदैन। यस कारणले यहाँनिर हामीले आस्तिक र नास्तिकको बारेमा विचार गरिरहँदाखेरि हामी पृथकजनहरूको लागि यहाँनिर मैले पृथकजन पृथकजन भन्ने शब्द योभन्दा अघिल्लो वक्ता गुरुहरूले पनि प्रवचनको क्रममा भन्नुभएको होला। भोट भाषामा सोसो सोसो के हो भन्ने चाहिँ नेपाली भाषाहरूमा चाहिँ पृथकजन भनेको सामान्य सामान्य श्रद्धा भक्तिको मार्गबाट अनुसरण गर्दै गर्दै जाने स्तरको व्यक्तिहरू।
हामी पृथकजन भनेर भन्दछौँ। हामी पृथकजनहरू एक कक्षा दुई कक्षा नपढिकन 7 कक्षा 8 कक्षाको पढाइ सुरु गर्न थाल्यो भने हाम्रो मति क्षमताले थेक्न सक्दैन। अनि हामी श्रद्धा भक्तिको मार्गबाट पुण्य सञ्चय गर्नेको जुन उपायहरू छ, यो उपायहरूलाई अनुसरण गर्दै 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 अनि प्रज्ञाको उचाइमा पुग्छौँ। प्रज्ञाको धेरै अवस्था अनुसारको अर्थहरू फरक छ। धर्म सुन्ने बेलामा सुनाउने बेलामा पनि प्रज्ञाको प्रयोग र प्रज्ञा बिना त सुन्न पनि सक्दैन, सुनाउन पनि सक्दैन। दैनिकी हामीले गरिरहेको क्रियाकलापहरूमा पनि प्रज्ञाको दृष्टि छ भने, प्रज्ञाको दृष्टि भन्नाले अब हामीले धर्म सुनिरहेको अवस्थामा पनि श्रुतिमय प्रज्ञा भन्ने हुन्छ, थ्योइ विषय भन्ने हुन्छ। अनि सुनिरहेको कुरालाई मनमा अलिअलि यसो भावना चिन्तन गरिरहँदाखेरि पनि फेरि चिन्तनमयी प्रज्ञा सम्विषय भन्ने हुन्छ। हामीले अलिअलि बुझेको कुरालाई व्यवहारमा चाहिँ हामीले चाहिँ लागू गर्ने, व्यवहारमा उतार्ने अवस्थामा चाहिँ भावनामयी प्रज्ञा गोम्बिषय भन्ने हुन्छ। प्रज्ञाको स्तरहरू अनुसार अभ्यास गर्दै गर्दै जाँदा जब चाहिँ वस्तुको वास्तविकतालाई नै जस्तोको तस्तै बुझ्न सक्ने प्रज्ञाको जब हामीमा विकास हुन्छ, त्यो बेला चाहिँ साँच्चै नै हामी पृथकजनबाट आर्य स्तरमा हामी परिणत भएको हुन्छ। यसको लागि पुण्य सञ्चय, पुण्य कर्म सानो सानो भए पनि सङ्कलन गर्दै गर्दै जानु पर्दछ। अकुशल पाप कर्म सानो सानो भए पनि परित्याग गर्दै गर्दै जानु पर्दछ। उदाहरण, हिमालमा सानो हिउँको डल्लो खस्यो भने त्यो हिउँको डल्लो चाहिँ सानो मात्रै हुन्छ, तर तल गुल्टिँदै गुल्टिँदै ठुलो रूप आकार प्रकारमा परिणत भएर विशाल हिउँ पहिरो जाने गर्दछ नि। सानो आगोको झिल्कोले ठुलो परालको थुप्रो गाउँ बस्ती नै सखा पारेको उदाहरणहरू पनि हामीले देखिरहेको छौँ। पुण्य सङ्कलन गर्ने क्रम पनि सानो सानो पुण्य भनेर हामीले व्यवस्था गर्नु हुँदैन। सानो सानो पुण्य कर्मदेखि नै सङ्कलन गर्दै गर्दै गयो भने हिमालको टुप्पोमा खसेको सानोको हिउँको थोपा जस्तै विशाल रूप धारणा गरेर चाहिँ त्यसले चाहिँ अपार पुण्यमा परिणत हुन सक्छ हाम्रो पुण्य पनि। अकुशल पाप कर्महरूलाई बेलामै चिनेर परित्याग गर्ने प्रयत्न गरिएन भने त्यो अकुशल पाप कर्म वृद्धि हुँदै हुँदै सानो आगोको झिल्कोले ठुलो गाउँ बस्ती नै सखा पारेको जस्तै सानो सानो पाप कर्मलाई कुकर्मलाई व्यवस्था गर्दा हाम्रो जिन्दगी नै दुर्गतिको दुःखको चक्रमा हामीलाई चाहिँ फसाइदिन्छ। अकुशल पाप कर्महरू जति सक्दो सानो सानो भए पनि परित्याग गर्दै गर्दै जाने प्रयत्न गर्नुपर्दछ। कुशल पुण्य कर्म सानो सानोबाट नै सङ्कलन सञ्चय गर्दै गर्दै जानुपर्दछ। हामीलाई नेपाल बुद्ध भूमि, शाक्यमुनि गौतम बुद्धको जन्मभूमि, क्रकुचन्त बुद्धको जन्मभूमि, कनकमुनि बुद्धको जन्मभूमि, स्वयम्भू बौद्ध नमो बुद्ध स्तूप स्थापित भएको पुण्यभूमि, वज्रगुरु पद्मसम्भवको सिद्धिभूमि हामीले भनिरहेको छौँ। हामीले त्यसै भनेको होइन, यसको धेरै प्रमाणहरू छ। भगवान तथागत बुद्धको जीवनीलाई मात्रै पूर्व जन्म जन्मको बोधिसत्वहरूको अवस्थामा पुण्य सञ्चय गर्नुभएको, धर्म अभ्यासको निमित्त त्याग तपस्या गर्नुभएको क्रमहरूलाई हामीले बुझ्दै जाँदाखेरि धेरै असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गर्दा गर्दै ज्ञान सम्भार र पुण्य सम्भार सङ्कलन गर्दा गर्दै अन्तमा चाहिँ शाक्यमुनि बुद्ध हुनुभयो। अतीतको बुद्धहरूले पनि त्यसरी नै ज्ञान र पुण्य सञ्चय गर्दा गर्दा नै उहाँहरू सम्यक सम्बुद्ध बन्नुभयो। र हामी प्रत्येक मानव, प्रत्येक प्राणीहरूको मनको वास्तविकता, चित्तको वास्तविकता नै तथागत बुद्ध प्राप्त हुनेको हेतु, बुद्ध प्राप्त हुन सक्नेको हेतु प्रत्येक प्राणी, प्रत्येक मानवको चित्तको अवस्था र यसलाई ज्ञानमा परिणत गर्नको लागि चाहिँ यो क्लेशहरू भनेको चाहिँ आवरण हो। आवरण भनेको फोहोर मैलाहरूले छोपेको फोहोर मैलाहरूलाई हटाउन सकिन्छ। चित्तको वास्तविकता रूपमा नै त्यो क्लेश होइन, चित्त क्लेश होइन।
क्लेश चाहिँ चित्तमा टाँसेको आवरण भएको हुनाले त्यसलाई चाहिँ सफा गरेर हटाउन सक्छ। जस्तै हाम्रो यो कपडा नै मैला हो भने होइन नि, मैला चाहिँ यो कपडामा टाँसेको हो भनेपछि यो कपडा नै मैलो हो भने चाहिँ यो कपडा नै, कपडाको स्वभाव नै मैलो हो भने यो कपडालाई धुन पनि मिलेन, सफा गर्न पनि मिलेन। मैलो चाहिँ यो कपडामा थिएन तर पछि टाँसेको हो भने त्यो मैलो त साबुनले पखालेर धोएर सफा गर्न सक्छ। हाम्रो चित्तको स्वभाव आफै मैलो चाहिँ होइन, क्लेशहरू चाहिँ पछि टाँसेको आवरणहरूको भएको कारणले त्यसलाई पुण्य सञ्चय र ज्ञान सञ्चयको माध्यमबाट त्यसलाई साबुन पानीले जस्तै धोएर शुद्धिकरण गर्न सक्छ अनि सम्यक सम्बुद्ध बन्न सक्छ। समाजमा हामी एउटा असल मानव भएर आदर्श समाज संस्कार स्थापित गर्नको निमित्त पनि बुद्ध धर्म शिक्षा सम्यक सम्बुद्ध प्राप्त गर्ने लक्ष्य लिएर बौद्ध अनुयायीहरूले अभ्यास गरेको हुन्छ। र यो सम्यक सम्बुद्ध प्राप्त गर्ने लक्ष्य बोकेको व्यक्तिहरूको लागि मात्रै सीमित फाइदाजनक विषयवस्तु हो भने होइन। अहिलेको अवस्थामा बुद्ध शिक्षालाई बुझेर हेर्दा समाजको कुनै पनि विद्यामा आबद्ध भएको व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा, व्यवसायिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि बुद्ध शिक्षा बिनाको सामाजिक क्षेत्र, बुद्ध शिक्षा बिनाको राजनीतिक क्षेत्र, बुद्ध शिक्षा बिनाको स्वास्थ्य क्षेत्र सबै अधुरो हुँदो रहेछ, अपुरो हुँदो रहेछ भन्ने कुरा धेरै व्यक्तिहरूले अनुमान गरिसकेको छ, अनुभव गरिसकेको छ। फेरि यो जीवन पद्धतिको रूपमा, जीवनलाई सहज र सजिलो तरिकाले जिउने उपायको रूपमा बुद्ध धर्मको शिक्षालाई धर्मको रूपमा पाप निवारण गर्ने र क्लेश निवारण गर्ने र पुण्य सञ्चय गर्ने उद्देश्यको रूपमा लिने व्यक्तिहरू पनि छन्। त्योभन्दा धेरै व्यक्तिहरूले जीवन सजिलो बनाउने, सजिलो सरल तरिकाले जीवन जिउने, जीवन शिक्षा, जीवन पद्धतिको रूपमा बुझेर अनुसरण गर्ने व्यक्तिहरू चाहिँ बढ्दै गइरहेको अवस्था। बुद्ध शिक्षालाई, बुद्धले दिनुभएको मार्गलाई जीवन जिउने तरिकाको रूपमा अनुसरण गर्न सक्यो भने हामी आफ्नो आस्था भक्ति जुन धर्म परम्परामा आबद्ध भए तापनि पञ्चशीलको शिक्षालाई मात्रै अनुसरण गर्ने एउटा संस्कार तपाईँबाट सुरुवात हुन सक्यो भने तपाईँले आफ्नो जीवनलाई सजिलो तरिकाले, अनुशासित तरिकाले जीवनलाई सार्थक तुल्याउन सक्नुहुन्छ। त्यसैको आधारमा जीवन जिउने शिक्षाको रूपमा बुद्ध शिक्षा अनुसरण गर्ने अनुयायीहरू पछिल्लो समयमा र यसलाई बुझेर अनुसरण गर्ने, सुनेर अनुसरण गर्ने व्यक्तिहरू र हामीले चाहिँ एउटा सद्गुरु परम्पराबाट आएको सच्च गुरु कल्याण मित्रको सङ्गतबाट बुद्ध धर्म अध्ययन गर्दैछु भन्ने व्यक्तिहरूले पनि कसरी अध्ययन गर्दैछ त? अध्ययन र अभ्यास फरक विषय हो। अध्ययन गर्दै गरेको व्यक्तिले बजारमा प्रकाशन भएको कुनै बौद्ध भगवान बुद्धको जीवन सम्बन्धी, इतिहास सम्बन्धी, दर्शन सम्बन्धी प्रकाशित नेपाली भाषामा अनुवादित प्रकाशित ग्रन्थहरू, बुकहरू अध्ययन गरेको भरमा बुद्ध धर्म अध्ययन गरेको हुँ भन्दाखेरि ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ। किन भन्दाखेरि शुद्ध सिद्ध परम्पराबाट आएको त्यो परम्परालाई हामीले विचार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि भगवान बुद्धको जुन then, भगवान बुद्धको कार्यलीलालाई सृष्टिकर्ताको रूपमा, अवतारको रूपमा व्याख्या गरेर प्रकाशन गरेको धेरै बुकहरू पनि पाउँदछ। यसले बुद्धको मूलभूत सिद्धान्तको व्याख्या दिन सक्दैन। अनि बुद्ध धर्म र दर्शनको अध्ययन गर्दैछु भन्दाखेरि मूलभूत बुद्धको सैद्धान्तिक दर्शनसँग मेल खाँदैन। यस कारणले हामी एउटा सक्षम गुरु कल्याण मित्रको सङ्गत चाहिन्छ। अनि गुरु कल्याण मित्रले सुझाव दिनुभएको अनुसारको अध्ययनमा लाग्नुभयो भने हामीले सही ज्ञान र सही शिक्षा हामीलाई प्राप्त हुन्छ। र यो वज्रगुरु जप पूजा साधनाको सन्दर्भमा आज मैले आस्तिक र नास्तिकको विषयलाई त्यति धेरै गहिरेर व्याख्या गर्न मैले सकिएन, तर यहाँनिर चाहिँ अहिले हामी प्रारम्भिक भनौँ, पृथकजनहरूले धर्म अनुसरण गर्ने अवस्थामा हामी आस्तिक भएर, आस्तिक चाहिँ जसरी नेपाली शब्दकोशहरूमा वर्णन गरेको जस्तो सृष्टिकर्ता ईश्वरको अस्तित्वलाई स्वीकार गर्ने आस्तिक चाहिँ होइन। प्राकृतिक अथवा हेतुफलको जुन सिद्धान्तलाई विश्वास गर्ने प्रथा, त्रिरत्न प्रतिको एउटा विश्वास र भरोसा र कुशल कर्म र अकुशल कर्मको परिणाम अनुसार सुख र दुःख प्राप्त हुने हेतुफलको सिद्धान्तप्रतिको विश्वासलाई आधार मानेर हामी आस्तिक हुनुपर्छ बौद्ध अनुसार चाहिँ। अब नास्तिक भनिरहँदाखेरि चाहिँ हेतुफलको सिद्धान्तलाई विश्वास नगर्ने, पूर्व पुनर्जन्म र परलोकको अस्तित्वलाई विश्वास नगर्ने, यसलाई चाहिँ मिथ्या दृष्टि, लोकता मिथ्या दृष्टिलाई हामीले नास्तिक रूपमा बुझ्न सकिन्छ। यथार्थमा अथवा परमार्थ सत्यको आधारमा त अघि मैले भने चाहिँ शून्यताको साक्षात बोध गर्न सक्ने स्तरमा पुगिसकेको बोधिसत्वहरूको दृष्टि र दृश्यमा त आस्तिक पनि रहेन, नास्तिक पनि रहेन, वास्तविक मात्रै रह्यो। अहिले हामी बाल पृथकजनहरू पुण्य सञ्चय गर्दै जाने, क्लेश निवारण गर्दै जाने, ज्ञानको विकास गर्दै जाने अवस्थामा हामी आस्तिक भएर अनुसरण गर्नुपर्दछ भन्ने मेरो बुझाइ चाहिँ यो छ। र यो वज्रगुरु जप साधना पूजा अनुष्ठानमा अघिल्लो वक्त श्रद्धेय गुरुजनहरूले गुरु रिम्पोछे पद्मसम्भवको विशेषताको बारेमा यहाँलाई भरपूर शिक्षा दिइसक्नु भएको छ। वज्रगुरु जप साधनाको प्रभावले कस्तो पुण्यको प्रभाव पर्छ भन्ने विषयमा पनि गुरुहरूले यहाँलाई प्रशिक्षण दिनुभएको छ। यो किन आवश्यक छ भन्ने सन्दर्भमा थोरै प्रसङ्ग मात्रै म यहाँ राख्न चाहन्छु। अहिले 21औं शताब्दीमा चरम भौतिक विकासको उचाइ तीव्र गतिमा उचाइमा पुगिरहेको यो अवस्थामा मानसिक रूपमा भौतिक रूपमा बलियो हुँदै गयो, मानसिक रूपमा दिन प्रतिदिन कमजोरी हुँदै गइरहेको अवस्थामा, यो अवस्थामा बुद्धकालीन समयमा भन्दा यो अवस्थामा बुद्ध शिक्षाको आवश्यकताको अभाव महसुस भएको छ। यसकारण बुद्ध स्वयंले पनि विनय सूत्रमा विनय सूत्रलाई, विनय पिटकलाई बुद्धको अनुपस्थितिमा शास्त्र पनि हो, मार्ग पनि हो, धर्म पनि हो भनेर, शास्त्र पनि हो, शासन पनि हो भनेर बुद्ध स्वयंले भगवान बुद्धको परिनिर्वाण हुन लागेको अवस्थामा भिक्षुहरूले आफूले राख्नुभएको जिज्ञासामा हजुरको अनुपस्थितिमा हामी कसलाई शास्त्र मान्ने भनेर चाहिँ कसलाई शास्त्र मान्ने, कसलाई शासन मान्ने भनेर भगवान बुद्धलाई जिज्ञासा राख्ने क्रममा विनय धुल्वी तेम्बा विनय शासन शास्त्र पनि हो, शासन पनि हो भनेर भगवान तथागत बुद्ध स्वयंले बताउनु भयो नि। यसको आधारबाट हामीले पुण्य सञ्चय गर्नेको अवस्थाहरू गुरुकुल परम्परामा रहेर हामीले पालना गर्ने जुन पद्धतिहरू गुरुकुल परम्परामा मात्रै सीमित रहनु हुँदैन। 21औं शताब्दीमा यो भौतिक शक्ति, भौतिक विकास, भौतिक प्रगति दिन प्रतिदिन उचाइ गति लिइरहेको अवस्थामा मनोवैज्ञानिक रूपमा मानसिक रूपले मानसिक तनावग्रस्त भएको व्यक्तिहरूको जनसङ्ख्या दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको, दिन प्रतिदिन मानसिक तनावग्रस्त भएर सुधार केन्द्रहरूमा मानसिक तनावग्रस्त बिरामीहरूको सङ्ख्या बढ्दै गइरहेको, आत्महत्या जस्तो समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा यसकारण बुद्ध स्वयं विराजमान हुनुभएको अवस्थामा शील पालना गरेको भिक्षु अहिले बुद्धको अनुपस्थितिमा यो कलियुगमा एक दिन शील पालना गर्नुको भिक्षुको पुण्यको तुलना फरक छ। बुद्धकालीन समयमा आजीवन भिक्षु शील पालना गरेको व्यक्तिले यो कलियुगमा आइपुगेको एक दिन 24 घण्टा मात्रै शील पालना गर्दा पनि उसलाई भरपूर पुण्य प्राप्त हुन्छ। यसमा धेरै अर्थ छ। वज्रगुरु जप साधना पूजा चरीकोटको टुँडीखेल प्राङ्गणमा साधना भइरहँदाखेरि यो 21औं शताब्दीमा समाज र समुदायमा, मानव समाजमा दिन प्रतिदिन बढ्दै गइरहेको विकृति विसङ्गतिहरूलाई निराकरण गर्नको निमित्त तथागत बुद्धले दिनुभएको पञ्चशीलको शिक्षाको संस्कारलाई समाज र समुदायमा सब विस्तार गराउँदै लैजानुपर्छ भन्ने संस्कार, यो सन्देशको रूपमा विश्व शान्ति, विश्व शान्ति, विश्व शान्ति तथागत बुद्धले दिनुभएको पञ्चशीलको शिक्षालाई समाज र समुदायमा विस्तार गर्दै लैजान सक्यो भने विश्वमा शान्ति स्थापित हुन्छ। विश्व शान्ति भनेको जबसम्म यो शिक्षाको प्रभाव पर्दैन अनि यो संस्कारको प्रभाव पर्दैन, यो संस्कारको जबसम्म अवलम्बन हुँदैन तबसम्म शान्ति स्थापित हुन सक्ने अवस्था रहँदैन। विश्व शान्ति स्थापित गराउने मूलभूत सूत्रको रूपमा यो वज्रगुरु जप साधना पूजा अनुष्ठानले समाज र समुदायमा हामी आफ्नो आस्था भक्ति जुनै धर्म परम्परामा आश्रित रहे तापनि यहाँनिर हाम्रो आयोजक परिवारले भरपूर व्यवस्थापन गर्नुभएको मैले बुझेँ। संयोजक श्रद्धेय खेम्पो पेमा छिरिङज्यूले धेरै दुःख गर्नुभएको छ र यो टुँडी खेलमा नै चरीकोटको यो टुँडी खेल प्राङ्गणमा यो कार्यक्रमको आयोजना गर्नुको पनि धेरै उद्देश्यहरू, यो क्षेत्रमा धेरै गुरुहरू आउनुभयो, धेरै धर्मावलम्बीहरू, धेरै तह तब्काको व्यक्तिहरू, राजनीतिक क्षेत्रमा पनि अब्बल व्यक्तित्वहरू, सामाजिक क्षेत्रमा पनि अब्बल व्यक्तित्वहरू, व्यवसायिक क्षेत्रमा पनि अब्बल व्यक्तित्वहरू हुँदा हुँदा पनि यो समाजमा विकृति विसङ्गतिहरू किन बढ्दै गइरहेको छ भन्ने सन्दर्भलाई एकपटक अन्तर्मुखी भएर चिन्तन मनन र समीक्षा गर्ने हो भने पञ्चशीलको शिक्षाको संस्कारको अभावकै कारणले गर्दा यो समस्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो स्पष्ट छ। यो समाज र समुदायमा भइरहेको यो समस्या, यो विकृति विसङ्गति निराकरण गर्नको लागि एउटै मात्रै उपाय के छ? तथागत बुद्धले दिनुभएको शील समाधि प्रज्ञाको शिक्षालाई हामीले वज्रगुरु जप साधना पूजाको माध्यमबाट समाज र समुदायलाई थोरै भए पनि हामीले यो संस्कार बुझाउन सक्यौँ भने यसको प्रभावले समाज र समुदायमा भएको विकृति विसङ्गतिहरू निराकरण गर्ने, यसको प्रभावले सिङ्गो राष्ट्रमा नै यो संस्कारको प्रभाव पार्न सक्ने, यसको प्रभावले सिङ्गो विश्वमा नै शान्तिको सन्देश हामीले प्रवाह गर्न सक्ने, यो उद्देश्य हो। र यो अनुष्ठानमा गुरु कल्याण मित्रहरू, भिक्षु भिक्षुणीगणहरू, उपासक उपासिकाहरू, हामी जुनै धर्म परम्परामा आश्रित रहेर पनि एउटा मानव संस्कार अहिलेको वर्तमान समाज र समुदायमा हराउँदै गएको नैतिक शिक्षा, दिन प्रतिदिन हराउँदै गइरहेको मानव संस्कारलाई यो वज्रगुरु जप साधना पूजाको माध्यमबाट हामी संस्कारी हुनुपर्दछ। जुन अभिभावक आफै स्वयं संस्कारी हुने शिक्षा प्राप्त भएको छैन, उसले आफ्नो सन्तानलाई संस्कारी हुने शिक्षा प्रदान गर्न सक्ने सम्भव रहेन। प्रत्येक घरको अभिभावकहरू र यो बुद्धको देशना सुनेर चिन्तन मनन गर्नको लागि पनि हामी यो राजनीतिक क्षेत्रमा आबद्ध भएको अब्बल व्यक्तित्वहरूको लागि पनि बुद्ध शिक्षा अनुसरण गर्नु नितान्त आवश्यक। यसले आफूलाई संस्कारी बनाउँछ, अनुशासित बनाउँछ, नैतिकतावान बनाउँछ। जो व्यक्ति राज्य सत्तामा पुगेको व्यक्ति संस्कारी छ, नैतिकतावान छ, अनुशासित छ भने उसले सही ढङ्गले राज्य परिचालन गर्दछ। राज्यमा भइरहेको विकृति विसङ्गतिहरू, समस्याहरू वृद्धि दिन प्रतिदिन बढ्दै गइरहेको कारण चाहिँ त्यो राज्य सत्तामा पुगेको व्यक्तिहरूले चाहिँ यो शील समाधि प्रज्ञाको शिक्षाको चाहिँ अभावको कारणले गर्दाखेरि यो समस्या बढ्दै गइरहेको छ। यस्तै शिक्षाहरूको प्रशिक्षण गराउने र नेपाल वज्रगुरु पद्मसम्भवको सिद्ध भूमि त्रिकालीन बुद्ध वज्रगुरु पद्मसम्भवको मन्त्र जप उच्चारण यो कलियुगको समयमा अन्य बुद्ध र बोधिसत्वहरूको भन्दा पनि प्रभावशाली रहने धेरै बुद्धहरूको सूत्रहरूमा पनि वज्रगुरु पद्मसम्भव स्वयं आफ्नै मुखारबिन्दबाट भविष्यवाणीको रूपमा धेरै सूत्र तन्त्रहरूमा उल्लेखित भएको हुनाले पनि र हाम्रो अटुट शुद्ध सिद्ध गुरुधारा परम्पराबाट यो वज्रगुरु जप साधना पूजा 10 करोड सङ्ख्या सङ्कलन गरेर 10 करोड पुर्याउने मात्रै ठुलो कुरा भएन। हामीले कति आफ्नो चित्तलाई नियन्त्रणमा राख्न सक्यौँ, कति हामी अनुशासित भएर साधना गर्न सक्यौँ र यो वज्रगुरु जप साधना पूजा अनुष्ठानबाट श्रद्धेय गुरुहरूबाट विभिन्न धार्मिक शिक्षणहरू आफूले कति ग्रहण गर्न सक्यो, अब आउने आफ्नो दैनिकी जीवनमा कतिको अनुसरण गर्न सकिन्छ, यतावत कुराले वज्रगुरु जप पूजाको ठुलो अर्थ राख्दछ। यही कुरा तपाईले जे सुनेर जे अनुभव गरेर पूजा अनुष्ठानमा जुन अनुभव तपाईले प्राप्त गर्नुभयो त्यो अनुभव तपाईमा मात्रै सीमित राख्नु हुँदैन। विशेष भक्त, सज्ज भक्त बुवा आमाहरू, तपाईले प्राप्त गर्नुभएको अनुभव तपाईले घरमा आफ्नो छोराछोरीहरूलाई पनि तपाईले सुनाउनु पर्छ, सिकाउनु पर्छ, प्रशिक्षण गराउनु पर्दछ। र एउटा राम्रो उदाहरण, स्वयंसेवकमा कार्यरत भाइ बहिनीहरू, युवा पुस्ताको भाइ बहिनीहरू खटेर स्वयंसेवकमा आबद्ध भएको देख्दाखेरि युवा पुस्ताहरू, अघि सुरुवातमा मैले प्रसङ्ग उठाएको जस्तै धर्म अनुसरण गर्ने, विश्व शान्ति पूजा अनुष्ठान, कीर्तन भजन जप साधना भनेपछि अलि उमेर पाएको वयोवृद्ध भएको व्यक्तिहरूको लागि चाहिँ यो उपयुक्त विषय हो। हामी युवा पिँढीहरू चाहिँ यो हाम्रो विषयवस्तुभित्र पर्दैन भन्ने पनि लाग्छ। यो होइन। युवा पिँढीदेखि लिएर वृद्धसम्म प्रत्येक मानवको लागि नै आवश्यक शिक्षा हो। यही शिक्षाको कमीले गर्दाखेरि हामी विश्वविद्यालय पढेर औपचारिक शिक्षा प्राप्त भए पनि हामी संस्कारी हुन नसक्नुको कारण नै यहाँनिर छ। यो शील समाधि प्रज्ञा शिक्षाको अनुसरण र आचरण गर्न नसक्दाखेरि हामी संस्कारी हुन सकेको छैन। यसकारण बुद्ध शिक्षा हामी स्वयं आफैलाई सम्यक सम्बुद्ध प्राप्त गर्ने भन्ने लक्ष्य त छँदैछ। अहिले बाँचुन्जेलसम्म पनि संस्कारी भएर बाँच्ने, अनुशासित भएर बाँच्ने, नैतिकतावान भएर बाँच्ने, समाज र समुदायमा जुन जुन क्षेत्रमा आबद्ध भएको व्यक्तिसँग पनि मित्रता कायम गरेर हामी चाहिँ समाजमा एउटा सरल जीवन जिउनको निमित्त बुद्ध शिक्षा आवश्यक छ। र जुनै राजनीतिक क्षेत्र, जुनै व्यावसायिक क्षेत्र, जुनै सामाजिक क्षेत्रमा आबद्ध भएको व्यक्तिहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो 10 करोड 18औं वज्रगुरु जप साधना पूजा अनुष्ठानमा आबद्ध भएर पुण्य सञ्चय र समाज र समुदायमा भएको यो राष्ट्रमा भइरहेको विकृतिहरूलाई निराकरण गर्नको निमित्त यो वज्रगुरु जप साधना पूजाको सन्देशले देशमा, संसारमा एउटा शान्तिको सन्देश प्रवाह गर्दैछ भन्ने कुरालाई हामी सबैले आत्मसात गरौँ। समयको पाबन्दी छ। आयोजक समितिको व्यवस्थापन अनुसार धर्मदेशना सकिएपछि केही जिज्ञासाहरू सङ्कलन गरेर अनि जिज्ञासाहरूको प्रति उत्तर दिने कार्यक्रमको तालिका रहेको बुझिएको छ। समयको निकै पाबन्दी छ र आजको मेरो देशना म यहीँ विश्राम गर्न चाहन्छु। यहाँहरू एक दुईजना कसैको जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। हामी सम्पूर्णलाई शिक्षण दिनुभएकोमा खेन्पो शिर लामा गुरुङज्यूको लागि कृतज्ञता ज्ञापन गर्दै एकचोटि सम्पूर्णलाई ताली बजाइदिनु हुनका लागि अनुरोध गर्दछु। र साथै हामीसँग अब 5 मिनट बाँकी छ, केही प्रश्नहरू लिन्छौँ, त्यसपछि हामी विश्राममा लाग्नेछौँ। कसैको प्रश्न छ भने हजुरले हात उठाइदिनुहोला, म माइक लिएर आउनेछु। यदि तपाईहरूसँग केही जिज्ञासा छ, केही प्रश्न छ, गुरुतर्फ राख्नुपर्ने केही प्रश्न छ भने हात उठाइदिनुहोला, म माइक लिएर आउनेछु। माइक भनेको है मैले, माइक्रोफोन। पछाडि हाम्रो आमाहरू बस्नुभएको छ, उहाँहरूबाट पनि केही जिज्ञासा छ भने तपाईहरूले राख्न सक्नुहुन्छ। ठिक छ, कतैबाट पनि एकजना हुनुहुन्छ।
सर्वप्रथम खेरिमिजीज्यूलाई टासी दिले।
म एउटा सानो प्रश्न गर्न चाहन्छु। जुन आस्तिक र नास्तिकको चाहिँ सठिक शाब्दिक अर्थ चाहिँ म बुझ्न चाहेँ र गुरु कल्याण मित्रको एउटा यो बोट शब्दमा चाहिँ सठिक शाब्दिक को अर्थ चाहिँ बुझ्न चाहेको हो।
आस्तिक नास्तिक शब्द भोट भाषामा पनि गुगलमा सर्च गरेर हेर्दाखेरि चाहिँ भोट भाषामा चाहिँ ला खेम्पो ला मेपो यो नै ईश्वरको अस्तित्वलाई स्वीकार गर्ने, ईश्वरको अस्तित्वलाई स्वीकार नगर्ने भन्ने अर्थ बुझिन्छ। ईश्वरको अस्तित्व भन्नाले सृष्टिकर्ताको आधारमा अनुसरण गर्ने अस्तित्व र सृष्टिकर्ताको आधारमा चाहिँ अनुसरण नगरिने अस्तित्वलाई बुझिन्छ जस्तो मैले त्यो बुझेँ। अर्को चाहिँ गुरु कल्याण मित्र, सद्गुरु कल्याण मित्र भनेको चाहिँ घिबी सेङ्यान, भोट भाषामा घिबी सेङ्यान।
हजुर, हस्, धन्यवाद।
धन्यवाद छ प्रश्नकर्तालाई, साथै हाम्रो गुरुलाई।
अनि मेरो प्रश्न चाहिँ खेन रिम्पोछेज्यूले भन्नुभयो कि जो महिला 8 दिनदेखि बजार गुरु जपिराखेको छ त्यस ठाउँमा चाहिँ अर्को व्यक्ति गएर उसको ठाउँ लिएकोले अनि मेरो ख्यालमा खेन रिम्पोछेले भनिदिनु पर्यो कि आमा मूर्ख हो कि त्यो नयाँ व्यक्ति आएर ठाउँ लिने व्यक्ति चाहिँ मूर्ख हो। त्यसको म जवाब चाहन्छु। धन्यवाद।
गाउँ खेन्ड्रप लामालाई साधुवाद छ। मैले थोरै उदाहरणको प्रसङ्ग मात्र यहाँ जोड्न खोजेको हो। यो प्रसङ्ग मैले जोड्दै जाँदा हामी शारीरिक रूपमा शरीरको व्यवहार, बोली वचनहरूमा आस्तिक भएको जस्तो देख्ने, मानसिक रूपमा साँच्चै आस्तिक नभएको जस्तोहरू पनि बेला बखतमा देखा पर्ने जस्तो, कुनै शारीरिक र मानसिक रूपमा फेरि नास्तिक जस्तो वास्तै नगरेको, कसैलाई पनि सरसम्मानै नगरेको जस्तो मनोविज्ञान चाहिँ हेतुफलको सिद्धान्तमा अटल भएको व्यक्तिहरू पनि हुँदो रहेछ भन्ने मैले यसरी वर्गीकरण गर्ने क्रममा हामीले शरीरको व्यवहार र बोलीको आधारमा मात्रै चाहिँ विभाजन मूल्याङ्कन गर्न सकिँदैन रहेछ। उदाहरण मात्रै मैले जोडिएको हो। 8 दिनदेखि साधनामा आबद्ध रहनुभएको साधक अथवा साधिका उहाँको स्थानमा 8 दिनसम्म बस्दै आएको स्थानमा अरू कोही भक्त आएर बसिदियो भने त्यति बेला उसले चाहिँ यो त मेरो ठाउँ हो, म त 8 दिनदेखि बस्दै आएको भनेर चाहिँ उसले चाहिँ भन्यो भने त्यो व्यक्तिले पनि फेरि प्रतिवाद गरेर यो तपाईँको हो भने के प्रमाण छ, तपाईँको दाममा लाल पूर्जा छ कि छैन भनेर कड्कियो भने दुईजनाको जहाँ झगडा सुरु हुन्छ। त्यो मैले एउटा प्रसङ्ग मात्रै हो। हामी अब 8 दिनदेखि क्रियाशील रूपमा नियमबद्ध रूपमा साधना गरिरहनु भएको भक्त कुनै बेला सानो सानो एउटा कारणले पनि फेरि जुरुक जुरुक उफ्रेर चाहिँ फेरि झगडा पर्ने, लडाइँ गर्ने, लग्प पर्ने जस्तो स्थितिमा पनि देखा परेको देख्दाखेरि मानस शारीरिक रूपमा र वचनको आधारमा आस्तिक चाहिँ भएको छ, मनोवैज्ञानिक रूपमा चाहिँ आस्तिक हुन चाहिँ धेरै नै टाइम लाग्दो रहेछ भन्ने एउटा प्रसङ्ग मात्रै हो। धन्यवाद।
धन्यवाद माइक दिनुभएकोमा। अनि रिम्पोछेज्यूलाई मेरो अन्तरात्मादेखि टेसीदेले भन्न चाहन्छु। मेरो प्रश्न चाहिँ यस प्रकार छ कि म चाहिँ बौद्ध धर्म नै मान्छु, तर मैले मेरो समाजमा देखेको छु कि कतिपय अरू धर्म मान्नेहरूले जस्तै खसी बोका इत्यादिहरू जस प्राणीहरूको हत्या गरेर धर्म गरेको देख्दछु। अनि यिनीहरू चाहिँ यो धर्म गरेको भन्ने कि नभन्ने, मेरो प्रश्न चाहिँ यही हजुर।
श्रद्धालु उपासिका जिज्ञासाको लागि साधुवाद छ। यो समाजमा लोकमा बौद्ध धर्म सिद्धान्त अनुसार कुशल कर्म मानिने र अकुशल कर्म मानिने मार्गहरू छ। यो लोकमा बौद्ध धर्म सिद्धान्त अनुसार अकुशल कर्म भन्ने ती अकुशल कर्मलाई पनि पुण्य कर्म मानिने प्रथा पनि छ। बौद्ध सिद्धान्तकै दृष्टिबाट हेर्ने हो भने प्राणी हत्या हिंसा गर्नु अकुशल पाप कर्मको पनि पहिलो नम्बरमा पर्दछ। अकुशल पाप कर्म, शरीरबाट हुने अकुशल पाप कर्महरू मध्ये पहिलो अकुशल पाप कर्म नै प्राणी हत्या गर्नु। र प्राणी हत्या गर्ने अकुशल पाप कर्म जसले गर्दछ त्यो अकुशल कर्म हो, पाप हो, धर्म होइन, पुण्य होइन। बौद्ध सिद्धान्त अनुसार हामीले त्यसरी अभ्यास गर्नुपर्दछ। र यथार्थमा बौद्ध सिद्धान्त भनेको बुद्ध धर्म अनुसरण गर्ने अनुयायीहरूको निमित्त मात्र यो विषय नभइकन बुद्धको कुनै पनि शिक्षा र मार्गहरू प्रकृतिमा आधारित छ, विज्ञानमा आधारित छ, हेतुफलको सिद्धान्तमा, प्रत्यक्ष समुत्पादको सिद्धान्तमा आधारित छ भने जो चिजको वास्तविकता र यथार्थमा आधारित छ त्यो यथार्थ ज्ञान चाहिँ भगवान बुद्धले दिनुभएको हुनाले जबसम्म प्रज्ञाको ढोको खोल्दैन तबसम्म हत्या हिंसालाई पनि पुण्य नै हो भन्ने अनुसरण गरिरहेको व्यक्तिहरू अविद्यको कारणले गरेको हो। अविद्या नष्ट गर्नको लागि प्रज्ञा चाहिन्छ। प्रज्ञाको माध्यमबाट अविद्या नष्ट भइसकेपछि हत्या गर्नु पुण्य कर्म होइन, अकुशल कर्म हो भन्ने जब उसको मनोविज्ञानमा चेतनाको विकास हुन्छ तब उसले बल्ल त्यो कर्मलाई परित्याग गर्दछ। यसकारण यो सच्च अथवा प्रज्ञ दृष्टि, सम्यक दृष्टि, यथार्थ दृष्टिको आधारबाट हेर्ने हो भने प्राणी हत्या र हिंसा गर्नु पुण्य कर्म होइन, अकुशल पाप कर्म हो भन्न चाहन्छु। धन्यवाद।
आस्तिक र नास्तिकको विषयमा छलफल गर्दै जाँदाखेरि आस्तिक भनेको चाहिँ कर्मफलमा विश्वास गर्ने, त्यस्तै गरिकन हेतुयान अर्थात् हेतु र फलमा विश्वास गर्ने जुन मान्यता राख्नेहरूलाई चाहिँ आस्तिक र त्यस्तो नमान्नेहरूलाई चाहिँ नास्तिक भनेर यसमा चाहिँ चित्तको मान्यता हुनु र नहुनुमा जोड दिएको जस्तो लाग्यो। अनि फेरि आस्तिक भनेर शरीरबाट पनि आस्तिक हुने अनि वचनद्वारा पनि आस्तिक हुने भनेर पनि जोड्नु हुँदाखेरि चाहिँ अब यसमा चाहिँ फेरि शरीरद्वारा त अब सोच्ने हुँदैन, वचनद्वारा पनि सोच्ने त हुँदैन। अब यसमा यो चित्तको कतिको यो चित्तको भूमिका राख्ने कि नराख्ने भन्ने विषयमा पनि अलिकति थोरै शङ्का लाग्यो जस्तो लागेर चाहिँ हजुरले यो प्रश्न दिनु भन्न चाहन्छु।
सान्दर्भिक विषय राख्नुभएको छ उहाँले। चित्तको भूमिका बिना, चित्तको सहभागिता बिना शरीरको भूमिका र वचनको भूमिका निर्वाह गर्नु भनेको त्यो त्यति सम्भव हुँदैन। चित्तको भूमिका त यसमा आवश्यक नै छ, तर कतिपय चित्तको भूमिकाहरू पनि पुण्यमा आधारित, अपुण्यमा आधारित, पुण्य र अपुण्य दुवै पनि नभएको चित्तको भावनामा आधारित भएको चित्तहरू पनि हुन्छ। कतिपय भगवान तथागत बुद्धलाई कुनै भक्तहरूले एक समयमा 14 प्रकारको प्रश्नहरू तेर्साउनु भएको प्रसङ्ग पनि छ, हैन? अनि अनावश्यक जुन प्रश्नको प्रति उत्तर दिने बेलामा जसको खासै कुनै पनि अर्थ नै रहँदैन त्यस्तो प्रकारको प्रश्नहरू चाहिँ उहाँले उत्तर दिनुभएको पाइँदैन। किनभने त्यो प्रश्नको जिज्ञासा राख्ने व्यक्तिको मनोविज्ञान र दृष्टि कुन बुझाइमा आधारित भएर जिज्ञासा राख्दैछ भन्ने तथागत बुद्धले त आफ्नो प्रज्ञ दृष्टिले अभिज्ञले देख्नुहुन्थ्यो, हैन? यहाँनिर चाहिँ आस्तिक चाहिँ शरीरले हेर्दाखेरि शरीरको क्रियाकलापबाट देखिने दृष्टिको आधारमा चाहिँ आस्तिक जस्तो देखिने, वचनबाट बोलिने शब्दहरूको आधारबाट पनि आस्तिक जस्तो देखिने, तर मूल भूमिका त चित्तकै हुन्छ। चित्तकै सन्तुलितकै आधारमा बोलिने, चित्तकै नियन्त्रणकै निर्देशनकै आधारमा शरीरले गर्ने व्यवहारहरू व्यवहारमा उत्रिने भएको हुनाले मूल भूमिका चाहिँ चित्तकै हुन्छ भन्न चाहन्छु। धन्यवाद।
सिधेले नमस्कार, म च्याङडोमा शेर्पा, बिगु गाउँपालिका वार्ड नम्बर 5, हाल चरीकोट दोलखामा अवस्थित छु। मेरो विचारमा यहाँहरू सम्पूर्ण बुद्धिस्ट धर्मको ज्ञानले पोख्त हुनुहुन्छ।
मेरो प्रश्न रहनेछ खेन्पो गुरु खेन्पो शेर लामा गुरु खेन्पो शेर गुरुङ लामा समक्ष। आधुनिक युगको विकाससँगै बुद्धिस्ट धर्ममा सकारात्मक र नकारात्मक दुवै पक्षका त्रुटिहरू देखा पर्न सक्छौँ। यस्ता 21औं शताब्दीमा यस्ता नकारात्मक पक्षहरूलाई हटाउँदै सकारात्मक पक्षलाई अघि बढाउन हम्मे हम्मे भएको हामी देख्न सक्छौँ। खेन्पो शेर लामा गुरुङज्यू, आस्तिक र नास्तिक विषयको शिक्षण र यो जीवनदेखि अर्को जीवनसम्मको यात्रा तथा मृत्युपछिको संस्कारबारे शिक्षणलाई सुदृढ गर्नका निम्ति युवाको के कस्ता भूमिका रहन सक्छन्, प्रश्न पारिदिनुहोस्। धन्यवाद।
प्यारी बहिनीको जिज्ञासा सम्पूर्ण युवाहरूको सामूहिक जिज्ञासा हुन सक्छ। आधुनिक युग भौतिक विकासको क्रम सँगसँगै हाम्रो मनोविज्ञानमा पार्ने सकारात्मक र नकारात्मक प्रभाव र कसरी यो चुनौतीलाई सामना गर्ने भन्ने एउटा विषय उहाँको आशंका आशय देखियो। अहिले जति नै भौतिक विकासहरूको चरम गतिमा भौतिक विकास भइरहेको अवस्थामा हाम्रो चित्तको स्वभाव प्राकृतिक रूपमा नै सकारात्मक तत्त्वले भन्दा नकारात्मक तत्त्वले अलि छिटो आकर्षित बनाउने, छिटो प्रभाव बनाउने त प्रकृतिको नेचुरल प्रकृतिको शक्ति नै त्यस्तो हुँदो रहेछ। सकारात्मक तत्त्व र नकारात्मक तत्त्वलाई हेर्दाखेरि अब ज्ञानको जस्तै उदाहरणको लागि दार्शनिक जीवन सार्थक बनाउने, जीवनमा सुख र आनन्द प्राप्त गर्न सक्ने क्रमिक रूपमा धारावाहक प्रवचन चाहिँ दार्शनिक प्रवचन दिन थाल्यो भने लगभग लगभग 70% जति मान्छे चाहिँ निद्रा झुल्दो रहेछ। फेरि अब यहाँ नै उठेर फेरि निद गाउने नाच्ने गऱ्यो भने सबैको दिमाग टाढो हुन्छ। यो अहिलेको 21औं शताब्दीमा जति पनि विज्ञानको विकास भएको भौतिक कुराहरूलाई हामीले आफ्नो मानसिक सन्तुलनलाई सही सदुपयोग गर्न सक्यौँ भने त्यसले हामीले सकारात्मक चाहिँ प्रभाव पार्ने। त्यसको लागि हामी आफैले पनि बुद्ध धर्म चाहिँ हिजो भनेको जस्तो आस्तिक र एउटा अन्धविश्वास पूजा प्रार्थनामा मात्रै सीमित चाहिँ होइन, यो जीवन पद्धति हो र यसमा हामी अनुशासित बन्नुपर्छ। हामी अनुशासित भएर हामीले आफ्नो जीवनयापन गर्नुपर्छ भन्ने सूत्र चाहिँ पञ्चशीलको सूत्रलाई सक्यो भने पाँचैवटा सूत्रको नियमलाई पालना गर्ने प्रयत्न गर्ने, पाँचैवटा नियमको सूत्रलाई पालना गर्न नसके पनि एउटा दुईटा नियमको सूत्रलाई मात्रै पालना गर्न सकेमा पनि हामी धेरै अनुशासित बन्छौँ, हामी धेरै जिम्मेवारी बोध गर्छौँ आफूलाई। यही सुझाव दिन चाहन्छु, हामी अनुशासित बनौँ। अनुशासित बन्ने भनेको सकारात्मक तत्त्वतिर प्रभावित हुनुको निमित्त पञ्चशीलको शिक्षाको नियमको सूत्रहरूलाई हामीले यथाशक्य आफूले पालना गर्ने प्रयत्न गरौँ भन्ने यही सुझाव दिन चाहन्छु। धन्यवाद।
नमस्कार टसिदेले फ्याफुलजी सेवारे र खेम्बोज्यू, मलाई एउटा सोध्नुपर्ने एउटा जिज्ञासा आयो। मेरो नाम हर्कमान पाखरिन, बैतेश्वर 2। यो मृत्यु हुने सोमबारको कुरा हामीले अघि धेरै सुन्यौँ खेम्बोज्यूबाट। सोमबारको दिन लास चलाउँदाखेरि हाम्रो गाउँघरमा चाहिँ 3टा लास लानुपर्छ भन्ने छ, त्यो चाहिँ अब के हो, त्यो छोटकरीमा बताइदिनुहुन्छ कि भनेर मेरो जिज्ञासा यति मात्रै होस्। धन्यवाद।
हर्कमानजीको जिज्ञासा पनि धेरैजनाको सामूहिक जिज्ञासा हुन सक्छ। हामी अधिकांश तामाङ समुदाय, गुरुङ थकाली समुदायमा पञ्चाङ्ग ज्योतिष परम्पराको ठुलै प्रभाव परेको देखिन्छ। पञ्चाङ्ग ज्योतिष परम्पराको प्रभाव चाहिँ एकदम ठुलो छ। अनि लास निकाल्नु हुने नहुने दिन पनि बौद्ध ज्योतिष होइन कि पञ्चाङ्ग ज्योतिष हेरेर चाहिँ आज चाहिँ कालचक्र परेको छ, मृतक परेको छ इत्यादि पञ्चाङ्ग ज्योतिषले निर्धारण गरेको तिथि मितिलाई चाहिँ अलिक बढी चाहिँ अनुसरण गरेको प्रभाव चाहिँ देखिन्छ। मैले अघि भने झैँ सिन्ची अनुसार मृत्यु पश्चात हेरिने बौद्ध ज्योतिष पद्धति अनुसार नै हेरिने विधि पद्धतिहरूलाई हेर्नुपर्छ।
यसमा बार सोमबार, आइतबार, मङ्गलबार भन्ने बारले खासै अर्थ राख्दैन। अघि भने जस्तै एक महिनामा 3वटा दिन चाहिँ दूर भनेर पात्रोहरूमा नै प्रष्ट रूपमा उल्लेखित गराएको छ। त्यो 3वटा बार मैले अघि पनि 3वटा दिन चाहिँ लाई हामीले बारिन्छ। शुक्ल अष्टमी, कृष्ण तृतीय, कृष्ण त्रयोदशी, यो 3वटा दिन चाहिँ मैले पञ्चाङ्ग पात्रकै तिथि अनुसार भनेको। फेरि यो 3वटा दिनमा चाहिँ लास निकाल्न धुर परेको हुनाले अन्त्येष्टिहरू गर्न चाहिँ नमिल्ने, त्यो बाहेक चाहिँ बारको आधारमा चाहिँ गरिन नमिल्ने सिन्सीले निर्धारण गरेको बारहरू भने चाहिँ हामीले बार्नुपर्छ। त्यो बाहेक चाहिँ हामीले चाहिँ सोमबारमा चलाउन नमिल्ने भन्ने चाहिँ हुँदैन। धन्यवाद।
मेरो प्रश्न छ, म चिरी 8 दोलखाबाट आएको, मेरो नाम अमृत लामा हो। तामाङहरूले मानिस मृत्यु भइसकेपछि लामालाई ठुई नगरिकन कबडामा हाल्दा रहेछ र कबडामा हाल्दा मृत्यु हुने व्यक्तिलाई धोएर पखालेर हाल्नुपर्ने ठाउँमा नधुने रहेछ र लामालाई सिन्ची पनि हेराउँदैन रहेछ र अष्टमीको दिनमा पनि मृत्युलाई घरबाट निकालेर लाने गर्दो रहेछ र लासलाई मृत्यु भइसकेपछि ठाडो सिधा राखेर लानको लागि उहिलेको चलन भनेर लासलाई नै रगत पिफोरहरू चुहेर जाने गरी बिगारेर लाँदो रहेछ र यसमा डल्लो पार्न कतिको उपयुक्त छ र तेर्सो पारी लाँदा चाहिँ नबिगारिने जस्ताको तस्तै हुँदो रहेछ। धेरै वैज्ञानिकता पाएको हुँदा खेन्पो लामाज्यूले यो कुराहरूलाई हामी तामाङहरूलाई प्रश्न गरिदिनु हुन अनुरोध गर्दछौँ। नम्बर 2, लामतोनमा पनि विवाद छ। कुनै ठाउँमा तामाङहरूको एउटा मुखमा ओम मानी पद्मे हुँ भन्न नि नआउने ठाउँमा केटी मान्छेहरूले नाङ्लोमाथि लामतोन टाँगेर टाउकोमाथि 8-10 जना केटी मान्छेलाई बोक्न लाउने रहेछ र यसमा गुरुको ओङ लुङ ज्ञान ngन्डुप छाम ढुप नभई कतिको उपयुक्त छ, यस विषयमा प्रश्न पारिदिनु होला। नम्बर 3, कतिपय ठाउँमा तामाङहरूले नि नुन फुकाउने अनि घेवा पस्ने भन्ने चलन रहेछ र मृत्यु दाह संस्कार गर्ने दिन पनि घेवा पसेर पनि सघाउने चलन पनि रहेछ। हस्, यहाँ समयको कारणले मैले सबै कुरा यहाँ सामु राख्नु सकेन। यसमा हाम्रो तामाङको चाहिँ बौद्ध संस्कार अनुसार कुनै विधि पद्धति मैले नदेख्ने मलाई धेरै गुनासो लागेको छु। म चाहिँ जिरी 8 को हो। बौद्ध दर्शन अनुसार नचलेको कारणले मैले यो कुरा सबै राख्न सकेन। उहाँ खेम्पो लामाज्यूसँग म यसमा धेरै दुःखी छु। कुनै समयमा म समय पाएँ भने राखौँला। हस् त, धन्यवाद टुङ्ग्याउँछु।
धन्यवाद अमित लामाजी। उहाँले राख्नुभएको जिज्ञासाको प्रति उत्तर, अन्तिम उत्तर त अघि नै आइसक्यो। अघि नै 9 नम्बरको पेज 9 नम्बरमा प्रश्न उल्लेखित छ। लम्तेन केटी मान्छेले लम्तेन समातेर मृतकलाई चित्तस्थलतिर लैजाने संस्कार चाहिँ जातीय संस्कार हो। जातीय संस्कार यसमा धर्मगुरुले लम्तेन गर्ने हाम्रो प्रचलन त छँदैछ। यद्यपि यो केटी मान्छेहरूले लम्तेन गरेर लैजाने भन्ने कुराहरू चाहिँ आफ्नो क्षेत्र अनुसार आफ्नो समुदायको एउटा संस्कार भएको हुनाले यो कुरा चाहिँ हामीले धार्मिक विधि र धार्मिक संस्कारलाई नै हामीले प्राथमिकता दिनुपर्छ। यो चाहिँ धर्मगुरुहरूले, मूल गुरुले नै लम्तेन गरेर लैजाने हाम्रो प्रचलन जीवन्त छ। त्यसैले नै हामीले अघि सार्दाखेरि त्यो धेरै राम्रो हुने सुझाव दिन चाहन्छु। ठुई नगरिकन मृतकको पार्थिव शरीरलाई कपडामा पोको पार्ने, डल्लो पार्ने जस्तो क्रियाकलापहरू चाहिँ त्यो चाहिँ ठुई चाहिँ गर्ने चलन छ। पार्थिव शरीरमा ढिप धेरै हुन्छ, रोढिप भन्ने हुन्छ, त्यसलाई चाहिँ शुद्धिकरण गर्नुको लागि ठुई चाहिँ विधि गरिन्छ। ठुई विधि गरिसकेपछि पार्थिव शरीरलाई पनि मृत्यु हुनासाथ कुनै कुनै ठाउँतिर त्यो संस्कार राम्रो ज्ञान नभएको कारणले पनि मृत्यु सास टुनासाथ फुवा केही नभइकन पोको पारिहाल्ने, डल्लो पारिहाल्ने, छिटो सकेर छिटो अन्त्येष्टि गर्नेतिर चाहिँ लागिहाल्ने, त्यो चाहिँ राम्रो होइन। त्यसलाई चाहिँ कुनै कुनै त राम्रो समाधिमा बितिसक्यो, डाक्टरले पनि मृत घोषणा गरिसक्यो, तापक्रम त अझै बाँकी हुने हुन्छ धेरै समयसम्म, त्यस्तो अवस्था चाहिँ महत्त्वपूर्ण अवस्था हुन सक्छ। त्यस कारणले केही समय चाहिँ हामीले नचलाइकन राम्रो समाधिको मुद्रामा राख्न सक्ने, राम्रो गुरुहरूले मार्गदर्शन गर्ने, त्यो पनि भएन भने हामी धर्ममित्रहरूले मानिहरू, अमी देवारीहरू, वज्रसाधुको मन्त्रहरू उच्चारण गर्न सक्यौँ भने ठुलो पुण्यको प्रभाव पर्छ नि उसलाई। त्यो कर्महरू गरेर बल्ल चाहिँ ठुईहरू गरेर विधि विधान पुर्याएर राम्रो ज्योतिष अनुसारको दिनहरू तय गरेर अन्त्येष्टि गर्ने कर्मतर्फ लाग्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
धन्यवाद यो सुनौलो मौका उपलब्धि गराइदिनु भएकोमा। मेरो नाम चाहिँ उर्गेन लामा, म फर्पिङ खिर्नी मुसे साङजुङको गुम्बाबाट। मेरो चाहिँ प्रश्न तपाईँको माझमा के राख्न चाहन्छु भने, अब प्रश्न सही छ या गलत अब त्यो मलाई थाहा भएन, तर मलाई मनमा लागेको कुरा तपाईँ माझ सेयर गरेको मात्र हो। र तपाईँले भन्नुभएको जस्तै भार्दोमा हामी बस्यो भने अब आफ्नो कर्मको हिसाबले एक हप्ता, 2 हप्ता अथवा 3 हप्ता होइन भने 49 दिनसम्ममा हामीले अर्को जुनी प्राप्त गरिसक्छ भन्नुभएको थियो। यदि गरेन भने पनि त्यो कुनै दुर्घटनामा अथवा आत्महत्या गरेर गएको मान्छे अलि धेरै बस्न सक्छ भन्नुभएको थियो। तर म सुनेको नै होइन, मेरो आफ्नै आँखाले देखेको चाहिँ पहिला हाम्रो गाउँघरतिर कस्तो हुन्थ्यो भन्दाखेरि अब हामी साधारण भाषामा भन्यो भने त आत्मा पस्ने भन्थे हामी चाहिँ, तर एउटा मरेको आत्मा चाहिँ अर्को भित्र पसेर उसले चाहिँ अनेकौँ दुःखहरू आफ्नो व्यथाहरू सुनाउने गर्दछ र मैले यस्तो दुःख पाएँ, मैले त्यस्तो दुःख पाएँ, मैले यसको एक कारणले मरेँ भनेर भन्ने गर्दछ। तर त्यही भन्ने मान्छे चाहिँ मरेको 15, 16, 17 वर्ष पुगिसकेको हुन्छ, तर त्यो मान्छेहरूले पनि अरूको भित्र पसेर यस्तो दुःखहरू सुनाउँछ। अब तिनीहरू चाहिँ अब भार्दोमै छ कि अब अर्को जुनी पाएर के गरेको, यस बारेमा मलाई छर्लङ्ग पारिदिनु भनेर तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो उर्गेन लामा भाइले राख्नुभएको जिज्ञासा पनि धेरैजनाको सामूहिक जिज्ञासा हुन सक्छ। पितृ बोल्ने भनेर चाहिँ आछ्यात चामलको पोको बोकेर मान्छे बितेको कैयौँ वर्षपछि पनि ठाउँ ठाउँमा चाहिँ पितृको आत्मा पसेर बोल्ने कुरामा विश्वास गर्ने पनि कसरी नगरौँ, गरेको सबै कुराहरू छाती प्रष्टै बताइदिएपछि हाम्रो मान्छे त त्यसै पनि विश्वास भइहाल्ने भयो। तर यो चाहिँ गलत हो। त हजुरहरूले रिम्पोछेहरू धेरै ज्ञान प्राप्त गुरुहरूलाई पनि जिज्ञासा राख्नुहोस्। से भन्ने हुन्छ। गुरु रिम्पोछे पद्मसम्भवको पालामा पनि यो धेरै समस्या तिब्बतमा पनि भएको हो, मिलारेपाको पालामा पनि भएको हो। अनि मृतकको पार्थिव शरीर लैजाने बेलामा से गर्नुहुन्छ नि लामाले, सेटल। से भनेको उसको प्राणाङ्ग खोसाउने प्राणीलाई चाहिँ से भनिन्छ। अन्तिम अवस्थामा मृत्यु हुने बेलामा उसको प्राणाङ्ग खोसाएर लैजाने एउटा तत्त्व त्यसलाई से। जीवित अवस्थामा शरीर र छाया जस्तै मृत्यु अवस्थामा उसले जीवनकालमा गरेको सम्पूर्ण कार्यहरूको चाहिँ जानकारी हुने एउटा तत्त्व आत्मा, त्यसलाई चाहिँ शरीरबाट अलग गराउने सेटलको पाठ पढ्ने गर्दछ नि। अनि त्यो से चाहिँ अरूको आत्मामा प्रवेश भएर चाहिँ हाम्रो मृतकको विज्ञान चित्त चाहिँ उसको कर्म अनुसार प्रवेश भइसक्यो। त्यो जीवनभरि उसको मृत्युको अङ्गसँगै भएर बसेको से भन्ने तत्त्व चाहिँ अरूहरूको आत्मामा पसेर बोल्दाखेरि हाम्रै पितृ बोल्यो भनेर हामी चाहिँ जे पूजा गरेर भन्छ त्यही गर्दै हिँडिरहेको छ। यो चाहिँ मृतकै आत्मा नभइकन मृतकको प्राणाङ्ग खोसाउने तत्त्व अरू प्राणी हो। त्यो प्राणीलाई नै हामी भुलि। गुरु रिम्पोछे पद्मसम्भवको पालामा धेरै भएको तिब्बतमा पनि त्यस्तो से पसेर चाहिँ अनि जस्तोको तस्तै छातछात बोल्दाखेरि चाहिँ विश्वास गरेर पछि होइन। त्यसको उदाहरण के छ भने एकजना तारालोङ्गु नाम गरेको मन्त्री बितेर चाहिँ 49 दिनसम्म घेवा गरेर पनि अरूको आत्मामा पसेरै बोलेपछि गुरु रिम्पोछे पद्मसम्भवले चाहिँ बोलाएर चाहिँ तिमी हो कि होइन भन्दा हो भन्यो। गुरु रिम्पोछे पद्मसम्भवले त धेरै अभिषेकहरू दिनुभयो। अभिषेक गुह्य तन्त्रको अभिषेक दिने बेलामा त सीमितलाई मात्रै राख्छ, किनभने घेक्टोहरू गरेर विघ्नबाधा पुर्याउने सबै तत्त्वलाई बाहिर पन्छाएर सीमित योग्य व्यक्तिलाई मात्रै अभिषेक दिने। अनि लोम्बो तारो लोङ्गो भनेको त उहाँ त गुरु रिम्पोछे पद्मसम्भवबाट पनि धेरै अभिषेकहरू लिएको, तिमी साक्षात मन्त्री नै हो भने यो बेला मैले चाहिँ तिमीलाई दिएको अभिषेकहरू के के स्मरण छ भन्दाखेरि अनि ऊ चाहिँ अगमगेर बोल्न सकेन रे कि त्यहाँबाट चाहिँ, किनभने त्यति बेला त म त ढोकाबाट भित्र छिर्नै दिएन, तपाईँले बाहिर खेदाइदिनु भयो भन्नुभयो अरे। त्यही प्रसङ्गले त्यो से चाहिँ पसेर अनि मन्त्री तारा लोङ्गोको चाहिँ नाम पुकार गरेर चाहिँ परिवारलाई सताइरहेको घटनाक्रमले तिब्बतमा धेरै त्यस्तो अवस्थाहरू दोहोरियो। तर त्यो बितेर गएको व्यक्तिकै आत्मा नभइकन छुट्टै फरक आत्मा चाहिँ प्रवेश भएर सताइरहेको कारणले यो कुरामा चाहिँ हामी अल्मलिनु हुँदैन। हामी बौद्ध अनुयायीहरू चाहिँ बितेर गएर 49 दिनसम्म हामीले सकेको पुण्य कर्म गर्ने, त्यो पछि चाहिँ पितै बोलाउने ठाउँमा चामलको पोको बोकेर हिँड्नु चाहिँ हामी बौद्ध अनुयायीहरूको लागि उपयुक्त होइन भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो प्रश्नहरू, हाम्रो जिज्ञासाहरूको उत्तर दिइदिनु भएकोमा। एउटा अन्तिम प्रश्न लिँदैछौँ हामी हाम्रो टाइम धेरै छैन, त्यो कारणले गर्दा लास्ट प्रश्न हुनेछ यो।
आदरणीय खेम्पुला, उपस्थिति सम्पूर्ण गुरुहरू तथा अभिभावकज्यूहरूमा म पेमा शेर्पाको तर्फबाट टसी धेरै नमस्कार फ्याफुला। सुरुवात भए दिनदेखि अहिलेसम्म म नियमित यस 18औं 10 करोड वज्रगुरु मन्त्र जपमा उपस्थिति भए। यहाँ प्रत्येक गुरुले खराब कामलाई त्यागी असल कामप्रति लाग्नुपर्ने सन्देश दिनुभएको छ। यसमा म सबै गुरुहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबै गुरुहरूले भन्नुहुन्छ कि लागु पदार्थले स्वास्थ्यलाई हानि गर्छ, तर हाम्रो बौद्ध धर्ममा सेर्गेमको रूपमा रक्सीको उपयोग जन्मेदेखि मृत्यु संस्कारसम्म प्रयोग गर्ने गर्छन्। मैले अभिभावकहरूलाई विभिन्न संस्कारमा रक्सीको प्रयोग गरेको देख्छु र एक दिन मैले आफ्ना अभिभावकहरूलाई यसको सेवन गर्नु हुँदैन, यसले शरीरलाई असर पार्छ भनेर भन्दा उहाँहरूले यो भगवानको प्रसाद हो, यसलाई ठुलो जलको रूपमा सेवन गर्नुपर्छ भनेर जवाफ दिनुभएको छ। के यो भनाइ ठिक हो? के बौद्ध धर्ममा भएका सबै संस्कारमा सेर्गेम नभई नहुने वस्तु हो त? कृपया यस प्रश्नलाई प्रश्न पारिदिए अहिलेको म जस्तो विद्यार्थी युवा युवतीहरूलाई सकारात्मक सन्देश पुग्छ भन्ने आशाले मैले हजुर सामु यो प्रश्न राखेकी हुँ।
असाध्यै राम्रो जिज्ञासा, पेमा शेर्पा बहिनीको सामूहिक जिज्ञासा हुन सक्छ। धेरै व्याख्याहरू गर्यो भने यसको गहिरो व्याख्या जान्छ। पूजामा प्रयोग गरिने मादक पदार्थ स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा त विज्ञानले नै पुष्टि गरेको कुरा हो। पञ्चशीलको अन्तिम शीलको शिक्षामा पनि मादक पदार्थ प्रयोग नगर्नु भगवान बुद्धको पञ्चशीलको पाँचौं शीलको नियमभित्र वज्रयानी पूजाहरूमा प्रयोग गरिने अमृतको रूपमा प्रयोग गरिने रक्सीहरूको आफ्नै विशेषता छ। त्यसलाई छोटो शब्दमा थोरै भाषामा व्याख्या गरेर सम्भव छैन। तर हामी सर्वसाधारण भक्तहरू र अनुयायीहरूको लागि चाहिँ गुह्य तन्त्रको सिद्धान्त र विधि विधानहरू सरल ढङ्गबाट औपचारिक रूपमा चाहिँ प्रश्न र व्याख्या गर्न सम्भव छैन। तर हामीले चाहिँ बुद्ध शिक्षालाई, बुद्ध धर्मलाई शिक्षाको रूपमा अनुसरण गरिरहँदाखेरि पञ्चशील शिक्षा विपरीतको चाहिँ प्रसादको रूपमा प्रयोग गरिने जुन संस्कारहरू छ पहिलेको तुलनामा, जस्तै रक्सी मात्रै होइन, प्रसादमा मांसको मासुहरूको पनि प्रयोग गरिने प्रथा प्रचलन छ। त्यसको आफ्नै विशेषताहरू छ। हिंसासँग जोडिन गयो मासु त सिधै, रक्सीको प्रयोग गर्दाखेरि मादक पदार्थसँग सिधै जोडिन गयो। त्यसले गर्दाखेरि मैले संक्षिप्तमा भन्नुपर्दाखेरि बुद्धित्व प्राप्त गर्नको लागि अशक्तबाट मुक्त हुनुपर्दछ। अशक्त भन्नाले यो चिज राम्रो हो भन्ने राम्रो अशक्तताबाट पनि मुक्त हुनु पर्यो। यो चिज नकारात्मक हो, यसले जिन्दगी बर्बाद बनाउँछ भन्ने घृणताको भावबाट पनि मुक्त हुनु पर्यो। यसकारण रक्सी र मादक पदार्थ जीवन बर्बाद बनाउने सबैभन्दा नकारात्मक तत्त्व हो भन्ने घृणाको भाव जब मनमा जाग्छ भने त्यसले चाहिँ तत्त्व प्राप्त गर्न सक्दैन। त्यो घृणताको भाव जब क्लेश हो, त्यो क्लेशबाट मुक्त गराउनको लागि पनि यो संसारमा नकारात्मक फोहोर मैला भनेको चिज केही पनि छैन, सबै फोहोर मैला देखेको है हाम्रो अशुद्ध दृष्टिको दृश्यमा देखेको मात्रै हो। यसलाई नै हामीले प्रसादको अमृतको रूपमा प्रयोग गर्नु भनेको हाम्रो चित्तमा भएको घृणताको भावलाई निराकरण गर्ने, शुद्धिकरण गर्ने उपायको रूपमा पो प्रयोग गरेको थियो त। त्यसलाई सेवन गर्ने, त्यसलाई रसपान गर्ने, सेवन गर्ने आधारमा चाहिँ प्रयोग गरेको चाहिँ होइन भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ गुरुलाई। अब अझै एउटा प्रश्न लिन्छौँ हामीले।
यो मैले सोध्न लागेको प्रश्न चाहिँ कतै देखेर अरूले भनेअनुसार भन्दा नि म आफैले भोगेको भोगाइ हो। अब तपाईँले भन्नुभएको थियो त बुद्धिज्म अनुसार जुठो बारिने प्रथा भन्नुभयो त, जुठो बारिने पूजासुजा गर्ने भन्नुभयो त। अब यो जुठोमा परेको मान्छे चाहिँ मठ मन्दिरतिर देवीथानतिर त्यतातिर जानुहुन्न भन्ने सुनेको थिएँ मैले, म आफैले भोगेको पनि हो। अनि त्यो चाहिँ हुन्छ कि हुँदैन? अब त्यो थानतिर देवीथानतिर मन्दिरतिर जाँदाखेरि पाप लाग्ने त्यस्तो हुन्छ कि हुँदैन? त्यो प्रश्न चाहिँ एकचोटि स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
यो बहिनीको जिज्ञासा सामूहिक जिज्ञासा हुन सक्छ। पहिलो कुरा जुठो भनेको के हो? जुठो भनेको कुनै मान्छेले खाएर आदि खाएर आदि फ्याल्यो भने त्यसलाई हामी जुठो भन्छौँ, होइन त? अनि मान्छे कसरी जुठो हुन्छ? मान्छे जुठो भन्ने नै हाम्रो दृष्टिकोणबाट, बौद्ध दृष्टिकोणबाट नै जुठो, मान्छे जुठो भन्नु नै क्लेशयुक्त कारणले जुठो भनेको हो कि परिवारको एकजना सदस्य बित्यो भन्दैमा त्यो परिवारको सदस्य सबैलाई कसरी जुठो भन्ने, त्यो गलत छ, जुठो हुँदैन एउटा कुरा। अनि एउटा प्राकृतिक रूपमा महिलाहरूमा हुने महिनावारी भएकै कारणले गर्दाखेरि जुठो अशुद्ध फोहोर हुन्छ, मन्दिर जानु हुँदैन, पूजा गर्नु जानु हुँदैन, व्रत बस्नु हुँदैन, गुरु दर्शन गर्नु हुँदैन भन्ने जुन मनोविज्ञान छ, यो चाहिँ बौद्ध शिक्षा अनुसार, सिद्धान्त अनुसार यो गलत छ। जुठो भन्ने नै हुँदैन। जुठो भन्ने नै नभइसकेपछि मन्दिर जान नहुने, पूजा गर्नु नहुने भन्ने कारण नै रहेन। धन्यवाद।